यो कन्सेप्ट चाहिँ तिम्रो के अरे बेसबलबाट सुरु भयो कि।
बेस।
त्यसपछि अनि फुटबल।
मलाई लाइक त्यो कति सोध्नु मन छ कि त्यो ट्रेनिङवाला क्वेसनहरू। म पनि एउटा ट्रायथलन कुद्न लाग्छु कि यो उसको एन्डमा, सो म पनि त्यसको लागि ट्रेनिङ गर्छु तर
प्रोग्रामिङ गर्नु पऱ्यो त्यसको लागि राम्रो होइन।
अँ ब्रो, मैले त क्लाउडमा गएर गरेँ कि।
गिफ्ट निकाला। गुड, ताली बजाउनु, ताली बजाउनु।
के छ केटा?
के छ होइन, एभरेस्ट क्लाइम्बर छ एकजना, एकजना होइन रियल मड्रिड जोनको को फाउन्डर रे अब होइन। नेपालमा अहिले भनिदिन्छ, नेपालमा यतिको एनालिस्ट नै छैन कि, यो त म यहीँबाट भनिदिनु सक्छु कि त्यति त।
एक्चुअली कति भ्युवर्सलाई थाहा पनि छैन होला कि लाइक यस्तो ठुलो फ्यान पेज नेपाली मान्छेले नै खोलेको भनेर। सो
इभन मलाई पनि थाहा छैन, अलिकति भनिदिनु पऱ्यो तिम्रो भन न के हो, लाइक एनालिसिस गर्छौ कि?
अब हाम्रो होइन त्यस्तो लाइक त होइन, हाम्रो चाहिँ अब न्युज एग्रिगेटर हो बेसिकली। हामीले चाहिँ मल्टिपल सोर्स सबैको न्युजहरू अब इन्स्टाग्राम, ट्विटर अनि के अरे फेसबुकमा अब सब एभ्री सिङ्गल सोर्सको Real Madrid related every news, statistic, analysis सबै चिज हामीले पोस्ट गर्छौँ। सो लाइक रियल मड्रिडलाई एउटा गो टु हब जस्तो भयो नि त। सो हाम्रो मेन अब मोडल चाहिँ त्यही हो। अनि हामीले अब अलिकति इनडेप्थ एनालिसिसहरू पनि गरेको छ हाम्रो वेबसाइट सबस्ट्याकहरूमा, त्योहरू चाहिँ अहिले अन होल्ड छ। अहिले चाहिँ अलिकति न्युजमै बढी फोकस गरिरहेको छौँ।
तिमीहरूको त एक दिनमै ब्रो 100वटा जस्तो नि पोस्ट पुगिरहेको हुन्छ होला कि?
ट्विटरमा? म ट्विटरमा त हन्ड्रेड्स नै हुन्छ एक दिनमा।
त्यही त, पुगिरहेको हुन्छ कि ब्रो?
त्यो तर कस्तो लाइक एउटा टिमले नै गर्छ कि लाइक?
हामी पाँचजना को ओनर छौँ। अनि पछि अब पाँचजनामा हाम्रो अब लाइक सिफ्ट वाइज हुन्छ। अब जस्तो म नेपालमा भएर म अर्लियर सिफ्ट हुन्छ, because अब हामी टाइम जोन नै अहेड छौँ। अनि त्यसपछि अब लेट नाइटहरूको मैले गर्दिनँ। अब युरोपमा बस्ने हाम्रो एउटा एडमिन फ्रान्समा छ, एकजना जर्मनीमा छ, एकजना एल्बेनियामा छ। सो उनीहरूले लेट नाइट सिफ्टहरू जस्तो कभर गर्छ।
सो एकजना नेपालमा, एकजना अल्बेनिया, एकजना जर्मनीमा।
एकजना फ्रान्स अनि एकजना चाहिँ दुबई।
सो लाइक सबैतिर भयो, लाइक तिमीहरू एकअर्कालाई चिन्यो कसरी?
हामी चाहिँ 2018-19तिर रियल मड्रिड यतिकै अनलाइन ट्विटरमा फ्यानको ग्रुप च्याटमा थियौँ कि। अनि एकजनाले एउटा फ्यान पेज बनाउने हो भने अनि मैले यतिकै हुन्छ भनेर रमाइलोलाई गरेको हो, जस्ट फर फन। तर हाम्रो कस्तो लाइक ब्लो अप हुन थाल्यो कि अनएक्सपेक्टेड वेमा। अनि त्यसपछि चाहिँ हामीले ल अब सिरियसली पर्स्यु गरौँ भनेर गरेको।
तर फर्स्ट फर्स्टमा पोस्ट गर्दा, किनकि हामी पनि त भर्खर सुरु गर्दा यो सेकेन्ड एपिसोड होइन, फर्स्ट फर्स्टमा पोस्टहरू गर्दा लाइक कन्टेन्ट बनाउँदा अलिकति एक किसिमको इन्सिक्युरिटी लाइक
हुन्छ, त्यो हुन्छ, अहिले पनि हुन्छ, मिस्टेकहरू अहिले पनि भइरहेको हुन्छ। Because अब
किनकि अब त स्टेक्स हायर भयो नि त, पहिला त 100जनाले त हेर्छ भनेर लाइक हामी पनि फर्स्ट भिडियोमा पनि त्यही थियो कि हामी 100जना।
हामीलाई ब्रो थाहै थिएन नि 1000 भ्युज आउँछ भनेर फर्स्ट भिडियोमा होइन। ल 1000 आइसक्यो ब्रो, रिभ्युज पनि राम्रो आयो। मात्र कम्प्लेन के थियो भने माइक बनाउनु पऱ्यो अरे कि, माइक त ल्याइहाल्छु नि।
एकजनाले मेरो मोजा लगाएको छैन पनि भनिरहेको थियो, कुन चाहिँले मलाई त्यहाँ मोजा लगाएको छैन ब्रोले पनि लेखिरहेको थियो त्यहाँ।
मोजा
लाइक अलिक चिल खाले पडकास्ट रहेछ।
धेरै चिल, रमाइलो होइन।
त्यो भिडियो छैन भने
This is what you need now क्या। अब प्रोफेसनल हुन्छ नि त कति, so you can't talk like other stuff, but here is like it's so chill and you can talk anything.
Bro honestly like मलाई लाइक सरी ब्रो, आफ्नो बारेमा धेरै कुराहरू तिमीहरूको क्वेसन होइन। मलाई यो आइडिया चाहिँ पहिलो दिन कसरी आयो भन्दाखेरि म नेदरल्यान्ड्समा बस्थेँ नि त, अनि हामी सबैजना लाइक जस्ट फर्केर उनीहरू आएको केटाहरू दुवैजना युकेमा बस्छ।
भएर हो क्या हो।
अनि लाइक नेदरल्यान्ड्समा बस्दाखेरि हामी बाहिर बस्दाखेरि छ नि यहाँ जस्तो हुँदैन नि त, लाइक एकदम लाइफ अलिकति लोन्ली नै हुन्छ नि त, लाइक 50 to 60% time तिमी एक्लै हुन्छ आफ्नो रुममा, लाइक घरको काम गरेर हुन्छ कि। अनि म सधैँ पडकास्ट सुन्थेँ कि, अनि सधैँ त्यो एक किसिमको लाइक हामीलाई यहाँ युज टु हुन्छ नि, लाइक केही काम गर्दा मान्छेको कुरा गरिराख्ने, ब्याकग्राउन्ड नोइज होइन, त्यो लोन्ली फिलहरू म चाहिँ त्यसरी पडकास्ट सुन्थेँ कि। सो मेरो लाइक हामीले दुवैजनाले सोचेको चाहिँ यस्तो टाइपको पडकास्ट होस् कि कोही बाहिर बसिरहेको छ या नेपालमै होस्, पडकास्ट सुन्दाखेरि चाहिँ उनीहरूलाई एक्लै फिल नहोस् कि, they should feel like they're in the room के, त्यो लाइक हुन्छ नि लाइक इन्टरभ्यू नहेरेको जस्तो होस्। सो मेरो चाहिँ सोच त्यस्तो।
के छ त, कहाँ थियो त bro turning point Real Madrid जोनको?
त्यो युरोपियन सुपर लिगको सागा थियो नि ओरिजिनली।
कुनवाला?
त्यो अब रियल मड्रिड र फ्लोरेन्टिनो पेरेज अनाउन्स गरेको थियो नि अब च्याम्पियन्स लिगबाट निस्किने टिमहरू भनेर।
टप टियर टिमहरूलाई लगेर एउटा खेलाउने भन्ने।
एउटा क्लोज एनबिए स्टाइल लिगमा गर्ने भनेर गरेको थियो नि।
तँलाई पनि थाहा छ।
त्यति बेला चाहिँ हामी त्यो सब रिपोर्ट गरिरहेको थियो। हामीले त नर्मली रिपोर्ट गरिरहेको थियो, तर अब अरू कुनै पनि सोर्सले लाइक हामी जतिको रियल मड्रिडसँग कनेक्ट भएको मिडिया सोर्सेसको न्युजै हालिरहेको थिएन कि। हाम्रो त like within a day 36,000 followers त्यस्तो बढ्न थालेको थियो कि। अनि त्यसपछि चाहिँ हामीले सिरियसली लिन थालेको।
अनि ट्विटरमा होइन, ट्विटरमा त मिलियन नै छ नि होइन?
ट्विटरमा 1.7 मिलियन छ हाम्रो, अनि फेसबुकमा अलमोस्ट 500,000 छ, अनि इन्स्टाग्राममा 280,000 जति छ।
त्यो त क्रेजी हो यार, लाइक नेपालकै कुनै पनि पेजको छैन। I think routine of Nepal बन्दकै त्यस्तो छैन होला यार, लाइक हाम्रो number one.
So this is like international भनौँ न, not only like focus here in Nepal.
हामी त लाइक हामी एज अ के अरे अब त्यही त रियल मड्रिडसँग एज अ मिडिया मेम्बर भनेर ऊ नै छ, रेजिस्टर्ड नै छौँ।
जे होस्, तिमीहरूलाई रियल मड्रिडले केही गिफ्टहरू होइन यताउति के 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 छ, के के प्रोभाइड गर्छ?
त्यस्तो त अहिले त गर्दैन हामीलाई, किनकि हामी अब स्पेनमा रेजिस्टर्ड होइन नि त हामीलाई चाहिँ। तर अब हाम्रो एडमिनहरू गयो भने चाहिँ मिडिया मेम्बर भनेर मिडिया पास दिएर हामी गेमहरू चाहिँ फ्रीमा पनि हेर्न पायो कि, लाइक मिडिया मेम्बर भएर।
ए हो, रियल मड्रिडको जुन गेम पनि फ्रीमा हेर्नु पायो?
होम गेम मात्रै बर्नबाउमा।
हो, बर्नबाउमा मात्रै, सान्टियागो मड्रिडै जानु पऱ्यो त्यसको।
मड्रिड जानु पऱ्यो।
दामी छ नि यार। 2024मा बर्नाबेउ गएको थिएँ, त्यति बेला चाहिँ तिनीहरूको त्यो रेनोभेसन भइरहेको थियो कि अलिअलि गेम खेलाइरहेको थियो, तर still renovation was going on, half बन्द थियो। गएको थिएँ, oh my god, next level bro, माथिपट्टिको बन्द, even if you like say a word you can hear from any corners, त्यस्तो छ कि।
ए त्यस्तो गर्दा त्यस्तो ठुलो स्टेडियममा
त्यो फ्यानको च्यान्टहरू नै होइन पुरै त्यो ऊ भइरहेको हुन्छ नि त।
तर तिमी खाली हुँदा गएको कि मान्छेहरू थियो त्यति बेला?
80-90 thousand झन् खाली हुँदा, खाली हुँदा त्यस्तो फिल आयो भने, त्यही भने मैले फुल भयो भने चाहिँ कस्तो हुन्छ होला होइन।
खाली हुँदा त त्यस्तो फिलिङ आयो भने ब्रो, लाइक त्यही त फुल भयो बेला इन्सेन है
मैले अनफर्चुनेटली गेम चाहिँ हेर्न पाइनँ
तिमीले गेम हेरेको छौ?
फाइनली।
ब्रो। मलाई यस्तो अनफर्चुनेट, मैले युरो कप्सको होइन इटलीमा सेमी फाइनल्सको टिकट मसँग युरो कपको होइन 2020मा मसँग सेमी फाइनलको टिकट थियो कि, तर कोभिडले गर्दा आधी जति टिकटहरू क्यान्सल गर्दै थियो कि खै के यस्तो भएको थियो, लाइक 1 in every 4 कि कति टिकट उनीहरूले नै क्यान्सल गरेको, त्यो ऊ रुल्सले गर्दा मेरो टिकटै क्यान्सल भयो भने ब्रो, यस्तो स्याड ब्रो।
युरोको।
ब्रोले अब मलाई सुदिल चाहिँ एकदम कमेन्ट लाग्छ कि केटा नेदरल्यान्ड्स बस्यो अरे होइन, एउटा नि गेम हेरेको छैन कि आयाक्सको
ए
ब्रो म फुटबलै हेर्दिनँ कि केटा,
हेरेको छैन, एउटा पनि गेम हेरेको छैन।
नेदरल्यान्ड्स कहाँ, एम्स्टरड्याम बस्यो हो?
मैले टिभीमा हेरेको। म उसमा बसेको, म 4 वर्ष लाइडेनमा बसेको अनि 2 वर्ष उत्रेखमा बसेको।
तैँले त गेम हेरिस् नि लिड्स होइन?
मैले त कति कति ब्रो, सबै सबै भ्याइसकेँ, जर्सी पनि लिइसकेँ,
तैँले त
तर आज
ए
होइन, तैँले त खेलाडीहरू पनि भेटिस् नि टन्नै, त्यो एलिङ सेलिङ पनि भेटेर मैले देखिरहेको थिएँ होइन।
भेटिसकेँ तर कति कति सबै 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 हो नि,
त्यो कडै छ नि ब्रो एलिङहरू पनि लिड्सको होइन?
तर एक्चुली अलिकति ऊ जाँदाखेरि ऊ स्पेन गएको रिजन चाहिँ ऊ नै थियो होला, तिमीले त्यो एज अ प्रोफेसनल प्लेयर बनेर होइन।
प्रोफेसनली खेल्छु भनेर।
सो त्यो जर्नी चाहिँ कस्तो थियो, लाइक कस्तो हुँदो रहेछ उनीहरूको सेलेक्सन कि कस्तो हुन्छ?
यस्तो हो, मैले चाहिँ 2023मा मेरो चाहिँ सेमेस्टर ब्रेक थियो कि, लामै सेमेस्टर ब्रेक हुन्छ नि त युकेमा समर ब्रेक। अनि 2023मा चाहिँ म पोल्यान्ड जान्छु, एउटा राम्रो एजेन्सी थियो कि त्यहाँ, एजेन्सीको थ्रुबाट चाहिँ म पोल्यान्ड गएको। अनि त्यो एजेन्सीले चाहिँ they gave me everything like accommodation, food, training, राम्रो एकदमै राम्रो एजेन्सी थियो। अनि
फुड अनि फुड भन्नाले कस्तो एकदमै लाइक फुटबलरले नै खाने टाइपको न्युट्रिसियस टाइपको एकदमै।
yeah, same 3 course meal or 4 course meal, I mean whatever you wanna eat.
So तर चुज गर्न पाउँथ्यो लाइक मलाई बर्गर खानु मन छ कि उनीहरूले होइन न्युट्रिसन मिलाएर
And then होइन, no, not burgers, like you get proper food, yeah भनौँ न, natural food, not processed होइन, त्यस्तो थियो, खानाहरू पनि
steak टाइपको? होइन, म just curious के bro, natural food.
चिकन ब्रेस्ट भन्यो भने हुन्थ्यो, बर्गरमा पुग्थ्यो यार केटा।
राम्रो थियो।
होइन ब्रो, अब कसैलाई खानु मन लागिरहेको हुन्छ त चिट डे चिट डेहरू।
ए
खाँदैन होला जस्तो लाग्छ यार मलाई त। तिमीहरूले हाई पर्फर्मेन्स
बेलुका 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 चाहिँ हामी एकैछिन अब कहिलेकाहीँ त you're like fatigued, you're frustrated हुन्छ नि, अनि त्यस्तो भइसकेपछि चाहिँ हामी राति चाहिँ निस्किन्थ्यौँ बाहिर, क्याम्प बाहिर जानु।
तर अहिलेको डाइट के हो त? अहिले पनि त त्यस्तै नै छ त होइन, तेरो एथलिट बडी नै छ, हाई पर्फर्मेन्स कोच पनि हो त, त्यो अहिले चाहिँ तेरो डाइट के हो त त्यसो भए?
तर अब छ
तर एकछिन जस्ट भ्युवर्सलाई भन्दाखेरि ऊ भर्खर एभरेस्ट चढेर आयो होइन, भर्खर कति 2 हप्ता अगाडि।
अहिले it's been 2.5 weeks छ।
सो त्यसो भए त उसको डायट त अलिक डिफ्रेन्टै होला नि अहिले कि?
अहिले चाहिँ यहाँ नेपाल आइसकेपछि चाहिँ अब now it's दाल भात। पहिला त बेस क्याम्पमा चाहिँ अब निम्स दाईसँग चढायो, निम्स दाईकै टिममा हो, निम्स दाई पनि हुनुहुन्थ्यो हामीसँगै।
निम्स दाईको टिममा हो तिमी चढेको?
अनि एलिट एक्सपर्ट
उहाँको एलिट एक्सपर्ट हो कि के भने कम्पनी।
त त्यसैबाट गयो हो? तैँले उतैबाट युकेबाटै कुरा गरेको थिइस्?
युकेबाटै निम्स दाईले गियरहरू सबै युकेमै पठाइदिनु भएको थियो, मेरो र मेरो कजन दाई चढायो।
सो लाइक निम्स दाईसँग चढेको एक्सपिरियन्स कस्तो थियो? लाइक एकदमै डिमान्डिङ छ ब्रो कि कस्तो?
How is Nims दाई भन्न खोजेको?
He is demanding, 100% he is demanding नि।
As a person.
अब ऊ त स्पेसल फोर्समा थियो पहिला, अनि त्यसपछि अब अभियसली अब त्यो मेन्टालिटी स्पेसल फोर्समा त्यस्तै हुन्छ। अनि उसले चाहिँ आर्मी मेन्टालिटी, अनि त्यहाँ पनि ट्रेनिङ क्याम्पमा त्यस्तै थियो कि अब उसले अब फ्री टाइममा चाहिँ you can hang out, chill, you can do whatever you want, तर एउटा रुल्स अब obviously you have to follow the rules and regulations।
आर्मी मेन्टालिटी है।
अनि त्यसमा पनि हामीलाई चाहिँ अब वान विकको ट्रेनिङहरू थियो होइन। अनि त्यसपछि खाना पनि अब राम्रै थियो, सबै राम्रो थियो। अनि फुड पनि अब obviously, I mean, you had everything क्या। त्यहाँ पिज्जा पनि बनाइदिएको छ हुन्छ नि त्यहीँ।
त्यही नाम्चे बजारमा पिज्जै हुन्छ अरे, मैले पनि त्यो सुनेको थिएँ।
नाम चाहिँ होइन, माथि बेस क्याम्पमा,
क्याम्प फोर बेस क्याम्पमै पिज्जाहरू थियो।
माथि नै भयो,
बेस क्याम्पमा पिज्जाहरू पनि बनाइदिनु भएको थियो।
ल
अब त्यो अभियसली, I mean,
ल
प्रिभिलेज रहेछ त यार।
फरेनर्सहरू छ नि त, फरेनर्सहरू थियो। अनि
यो त अलमोस्ट लाइक एक किसिमको ग्ल्याम्पिङ टाइपको भइसक्यो रहेछ है। लाइक त्यो हुन्छ नि पहिला जस्तो त्यो Can food खाएर होइन त्यो।
भइसक्यो, पहिला जस्तो छैन। त्यो चाहिँ अब तिम्रो समिट पुसमा चाहिँ क्याम्प फुड हुन्छ कि। क्याम्प टूमा चाहिँ राम्रो सेटअप छ, ठुलो टेन्टहरू छ, वा इभन वाइफाई पनि छ कि, स्टारलिङसँग उनीहरूको राउटर छ होइन।
क्रेजी
भनेपछि आम्मै
अनि
ब्रो।
स्टारलिङ छ
म एउटा ऊ होइन, म भैँसीबारीमा बस्दा होइन, भैँसीबारीमा त्यति बेलासम्म दुइटा मात्रै नेट कनेक्सन थियो कि कसो भने त्यति बेला भैँसीबारीमा थिएन भने लाइक स्लो थियो कि इन्टरनेट।
ब्रो। म एनटिसी ब्रो, आजभन्दा 10 वर्ष अगाडि म एनटिसीमा पैसा तिर जान्थेँ कि महिनाको 1000 रुपियाँ नेटलाई, एडिएसएललाई हो, 1000 रुपियाँ 1200 रुपियाँ कति तिर्न जान्थेँ नि म।
अब क्याम्प फोरमा स्टार लिङ्क यार ब्रो, क्रेजी यार।
अनि क्याम्प फोरमा स्टारलिङ छ,
क्याम्प फोरमा पिज्जा छ भने bro.
क्याम्प टूमा, Camp टूमा, camp टूमा, camp टूमा, camp टूमा
Camp two, sorry, camp two, camp two, camp two, okay.
Starlink त जहाँ पनि छ कि ब्रो। कतार एयरवेजमा त त्यो 14,000 फिट माथि त छ, त्यस्तोमा त छ भने
त्यहाँ त छ
त्यो चलाउने बेला अर्कै फिलिङ आउँदो रहेछ है कस्तो।
क्याम्प टूमा चाहिँ।
होइन, मैले चाहिँ त्यो प्लेन चलाउँदाखेरि
क्याम्प टूको फिलिङ त तल मात्र थाहा छ हेर होइन।
अनि यस्तो, अनि क्याम्प टूबाट माथि चाहिँ गइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ अनि फेरि क्याम्प फुड हो कि त्यहाँनिर चाहिँ अब त्यही अब पट हुन्छ, पटमा चाहिँ नुडल्स राख्यो, नुडल्स बनायो, pot in the sense like a burner
ए क्याम्प फुड, त्यो चाहिँ कस्तो टाइपको, कस्तो फुड हुन्छ त्यो? तर नुडल्स चाहिँ एकदमै unhealthy होइन र? लाइक जस्तो रामेन नुडल्स टाइपको हो कि?
bro। अब त्यो चढाइ बेला you gotta eat everything, man, otherwise हो।
होइन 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 कि होइन, मैले सोध्न रिजन चाहिँ लाइक टिबेटनहरूको चाहिँ त्यो जुन एक्चुअल थुक्पा हुन्छ नि, त्यो चाहिँ एक्चुअली न्युट्रिसियस हो अरे कि त्यो विट स्विट के के बन्छ नि त्यो रियल त्यस्तोवाला सुप खान्थ्यो कि लाइक वाइ चौचो टाइपको?
हो, सबै हालेर। त्यो चाहिँ बेस क्याम्पमा हुन्थ्यो। बेस क्याम्पमा चाहिँ पाइन्थ्यो त्यस्तो खाना। तर उनीहरूको पनि like they had a menu के, एक दिन चाहिँ एउटा खाना, अर्को दिन चाहिँ अर्को खाना, एक दिन चाहिँ त्यही तिमीले भने जस्तो सुप नुडल पनि ल्याइदिन्थ्यो।
लाइक
अनि तिमीलाई बनाउन मन छ भने पनि you can even go to the kitchen and cook yourself क्या।
अलमोस्ट क्याम्प जस्तो
त्यस्तो समेत भनौँ न, राम्रो टिम थियो क्या उहाँहरूको।
फ्रिडम। त्यो अरूसँग गयो भने त्यस्तो हुँदैन यार, उनीहरू त लाइक बेस्ट नै हो नि त अहिले बिजनेसमा। सो तर like if I may ask, like उनीहरूको चाहिँ कस्तो लाइक रेट्सहरू तिमीलाई भन्नु मन छ भने it's totally fine, तर लाइक I'm sure उनीहरू मोर एक्सपेन्सिभ साइडमै छ होइन?
उनीहरू त बेस्ट। नेपालीलाई एक छुन्छ, एक छुन्छ, इन्क्लुडिङ गियर्स, including तिम्रो क्लाइम्बिङ पर्मिट्स, इन्क्लुडिङ लजिस्टिक्स सबै।
एक हुन्छ ए सो अरूलाई अफकोर्स एक्सपेन्सिभ। गियर उनीहरूले नै दिन्छ, तर उनीहरूले रेकमेन्डेसन दिने होला यो लिएर।
गियर दिँदैन, आफै किन्नुपर्छ।
कति कति पर्दो रहेछ पर्मिट लिनलाई चाहिँ?
पर्मिट नेपालीको धेरै छैन, नेपालीको 1,50,000 कति छ।
अनि चढ्न चाहिँ महँगो,
अरू लजिस्टिक्सतिर अब शेर्पाको कस्टहरू महँगो छ होइन। अनि त्यसपछि अब त्यहीँनिर रनिङ कस्टहरू भनौँ न, फुडै एक्सपेन्सिभ छ। एउटा अन्डाकै अब भनौँ नाम्चेमै इभन एउटा अन्डा खायो भने तिमीलाई 400-500 रुपियाँ लिन्छ होइन एउटा, yeah, for egg.
अन्डाको मात्रै?
But if you go up
अस्ट्रिचको त अन्डा हुन्छ कि यत्रो हुन्छ अन्डा?
अब इभन अब माथि बेस क्याम्पमा त अब झन् महँगो भयो नि त।
अफकोर्स।
अनि त्यही भएर जस
तर त्यो प्याकेजमा जाँदा चाहिँ क्याम्प फोरहरूको त अल इन्क्लुसिभ होला त्यहाँ?
सबै इन्क्लुसिभ हुन्छ। हाम्रो पनि प्याकेजै थियो, एउटा सर्टन कस्टमा आएको प्याकेज थियो।
प्याकेज।
अनि त्यो चाहिँ अब त्यही 45 डेजको प्याकेज थियो हाम्रो चाहिँ। अनि हामीले समिट चाहिँ 41 डेजमा, हामीले भनौँ एक्सपिडिसन कम्प्लिट चाहिँ 41 डेजमा गरे हो।
ओके, सो त्यसमा तर ऊ हुन्छ लाइक किनकि मैले कति लाइक बारेनको रोयल्सहरू आएर पनि निम्ति दाइसँग चढेकोहरू ए हो
हामीसँग पनि थियो, हामीसँगै थियो, प्रिन्स मसँगै छ, is connected to me also।
ए हो। तर उनीहरूलाई पनि is it the same treatment क्याम्पमा?
अनि
Like you guys, is it like आर्मीको जस्तो लाइक हुन्छ नि?
same सेम सेम, सबैजना
त्यो चाहिँ राम्रो हो नि।
होइन, मान्छे त ब्रो जो पनि एउटै त होला नि,
एउटै त हो नि। त्यहाँ
होइन तर
गर्नै केही सकिँदैन।
गएपछि like you are in the same community के। तर बेस क्याम्पमा चाहिँ दुइटा हुन्छ, एउटा चाहिँ like you have a normal group, अनि एउटा चाहिँ लाइक अलि एलिट ग्रुप छ कि त्यहाँनिर। अनि they have separate tents. उनीहरूको चाहिँ अब भनौँ न अलि हाई फेसिलिटीहरू, अलि हाई सर्भिसेसहरू, किनभने उनीहरूले त या एक्ज्याक्टली।
They paid higher ऊ होइन?
अनि हाम्रो चाहिँ अब नर्मल, तर नर्मलमा पनि you gotta meet like professional climbers। अब हामीसँग चढ्ने नै तिनजना त वर्ल्ड रेकर्ड होल्डरै थियो अलरेडी होइन।
इन्सेन।
अनि एउटा यङ्गेस्ट क्लाइम्बर अहिले जो समिट गरे इन्डियाको, 16 years old, she was also with us। अनि not in our group but in our expedition।
त्यो पनि भनिदिइहाल न, त्यो तैँले के उद्घाटन गरिस् रे?
ब्रो, पडकास्टको लागि त गेस्ट हो, गेस्टलाई त तिमी भन्ने ब्रो, हाम्रो साथी हो त।
A so यो चाहिँ अब कपी भन्ने चाहिँ एउटा, अब यो चाहिँ खास कपी भनेको चाहिँ हनुमानजीको क्ल्यान हो।
सो हनुमानजीले चाहिँ अब भनौँ
त्यो रामायणमा जुन त्यो वार गर्ने त्यो क्लानको नाम कपी हो।
एक्ज्याक्टली त्यो क्ल्यान, हनुमानको क्ल्यानको नाम चाहिँ कपी हो।
ए
सो हनुमानले चाहिँ एउटा ह्युमन बिङलाई के सिकाउँछ लाइफमा भने डिसिप्लिन, हार्डवर्क, यस्तै कन्सिस्टेन्सी भनौँ न। एउटा अब हाम्रो एउटा स्पोर्ट्समा लागिसकेपछि चाहिँ you gotta follow all these things होइन। अनि त्यही माथि अब फिटनेस ब्रान्ड पनि अब लन्च गर्ने नै हो भने अनि being a Hindu born in Nepal सबै अब भनौँ यसरी लिङ्क गरेर चाहिँ हामीले कपी नाम राखेको हो।
सो तिम्रै ब्रान्ड हो यो लाइक रिलिज गरेर?
मेरो ब्रान्ड, मेरो र मेरो दाइ एकजना सूर्य।
त्यो एउटा कुरा छ नि, If it was होइन, if it was any one होइन, हाम्रो मैले चिनेको मान्छेबाट एभरेस्ट कसैले चढ्थ्यो भने सायद नै हुन्थ्यो, त्यो पक्का पक्की हो ब्रो।
तर कहाँबाट आयो?
होइन यस्तो के ब्रो, म भन्छु कि यसलाई होइन, यसलाई एकदम रोनाल्डो एकदम मन पर्थ्यो क्या, यसको आइडल नै अहिले पनि रोनाल्डै हो तेरो पनि होइन, अहिले पनि रोनाल्डै आइडल हो यसको होइन।
अहिले पनि हो।
यसले रोनाल्डो फलो गरेर हिँड्थ्यो, अनि यसले के भन्थ्यो भने रोनाल्डो जस्तो मिहिनेत गर्नुपर्छ ब्रो, अरूले त मिहिनेतै गरे होइन भनिदिन्थ्यो क्या उसले, बुझ्यो नि।
ल तर हो यार, त्यसको रिकभरी रुटिनै क्रेजी छ यार।
अनि होइन बवालै छ नि।
मैले लाइक उसको हेरेको छु त्यो चाहिँ उसलाई बढी थाहा होला यार हामीभन्दा।
के छ रोनाल्डोको रिकभरी के छ?
के छ रोनाल्डो?
रोनाल्डोको त अब एउटा कनेडियन युनिभर्सिटीले एकचोटि स्टडी नै गरेको थियो कि, अनि पछि भेरियस मेट्रिक्सबाट हेऱ्यो भने लाइक उनीहरूको स्याम्पल साइजमा भएको अल स्पोर्ट्सको अक्रस रोनाल्डो वर्ल्डको second most athletically fit athlete भनेर थियो कि, लेब्रन जेम्स थियो।
फर्स्टको ए हो।
तर त्यो पनि एउटा स्लाइट अब मेरो ओपिनियनमा टेक्निकलिटी हो कि रोनाल्डोले चाहिँ पाँचवटा क्याटेगोरीमा 40मा चारवटामा 40 लिएर आयो, एउटामा 38 लिएर आयो। लेब्रनले चाहिँ सबैमा 40 लिएर आएको थियो।
You don't have to know the answer, तर यो क्याटेगोरी चाहिँ के हुन्छ लाइक?
तर अब स्ट्रेन्थ, स्पिड, अब उनीहरूको एक्सप्लोसिभनेस छ, अनि पछि उनीहरूको रिकभरी रेट सबै थियो क्या। अनि लेब्रनले चाहिँ रोनाल्डो भन्दा स्ट्रेन्थमा हायर स्कोर गरेको थियो कि। तर अब मेरो ओपिनियनमा ऊ अब मान्छे पनि रोनाल्डो भन्दा धेरै मच बिगर छ नि त।
अनि basketball is like no offense, तर त्यो डिफेन्स कम्प्लिट
Different sport,
तर यस्तो नि त बास्केटबल फ्री ऊ हो नि त, छिटो छिटो एकदम back to back back to back होइन।
अनि यो पनि बास्केटबलमा अलिकति बढी ढकेल्ने पनि हुन्छ कि, सो स्ट्रेन्थ चाहिन्छ क्या।
अब ऊ लाइक उसको पोस्ट अप गेमलाई नै ठुलो हुनु पर्यो। हो।
तर एउटा मलाई रोनाल्डोको बारेमा एउटा क्युरियोसिटी हुन्छ कि लाइक हुन्छ नि, एउटा ब्रायन के भन्ने एउटा मान्छे छ कि लाइक हिज अ बिलियनियर होइन, त्यो पछि त्यो तल राखिदिउँला रियल नेम होइन, के अरे उसको चाहिँ his real age, chronology age is like 36 हो कि कति, लाइक not sure होइन, फ्याक्ट चेक गरे हुन्छ होइन।
ए ब्रायन क्रान्स्टिन त्यस्तै के हो।
उसको तर बायोलोजिकल एज चाहिँ is much lower कि मान्छेले भनिरहेको छ नि रोनाल्डो 41 छ तर पनि फुटबल खेलिरहेको छ।
biological age A is like 22 कति देखाउँछ अरे होइन उसको।
त्यही त उसको ए हो, like I don't know this.
त्यो वुपले, यही वुपले देखाउँछ।
तेरिका वुप यसले लाग्छ नि, यसमा सबै कुरा आउँछ नि त आजकल।
यो मैले चाहिँ अहिले लाग्छ छैन, मैले चाहिँ त्यो एप्पल वाच मात्र हेर, हुक बेटर छ त्योभन्दा।
रिकभरीको लागि राम्रो छ।
साह्रै बबाले एथलिट हो भने चाहिँ वुप ठिक छ, नत्र एप्पल वाच ठिक छ ब्रो। हामीलाई त एप्पल वाच ठिक छ ब्रो, यस्तो सकिन्न ब्रो यतिसम्म हुनलाई।
अनेस्टली भन्दाखेरि ब्रो मलाई रिकभरी रेट भने के नै थाहा छैन कि लाइक के हो रिकभरी रेट भनेको?
त्यो चाहिँ तिम्रो एचआरभी भन्छ कि, एचआरभी भनेको चाहिँ तिम्रो हार्ट रेट भेरिएन्स हो। अनि त्यो भनेको चाहिँ तिम्रो सुत्दाखेरिको हार्ट रेट, हार्ट बिट हो कि, difference between your heart beat when you sleep होइन।
सो लाइक राम्रो सपना आइरहेछ भने त्यो राम्रो हुन्छ, त्यस्तो टाइपको हुन्छ कि?
अनि त्यो चाहिँ हो, अनि त्यो चाहिँ अब अभियसली अब what ever यो रुटिन is त्यसले चाहिँ तिम्रो त्यसलाई चाहिँ डिटर्माइन गर्छ।
सरी,
अब आइस बाथ रोनाल्डोले लिन्छ होइन, so it all comes in क्या। साउनाहरू भयो, it's all recovery.
हामी केही गर्दैनौँ।
केही पनि गर्दैन हामी त, स्ट्रेच पनि गर्दैन।
Foam rolling भयो।
हो नि।
हो नि कहाँ ब्रो, बिहान जिम जाँदाखेरि
एभरेज नेपाली जिम गएको न त अगाडि कार्डियो गर्छौँ हामी, झ्यापझुप उठाइदियो, स्ट्रेच पनि छैन, भाग्यो कि ब्रो।
ठाडै है
आयो
जिममा गर्ने दुइटा मात्रै कुरा हो ब्रो। अङ्कलहरूले केटी हेर्नु जाने हो, ठुलो मान्छे होइन, नर्मल मान्छेले गएर ठाडै फलाम उचाल्ने हो ब्रो, त्यति हो होइन,
ब्रो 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 यो काट्नु पऱ्यो ब्रो, क्या
हाल्नै हुन्छ
नेपालमा चाहिँ यस्तो छ होला कन्सेप्टहरू,
होइन।
नेपालमा जिम अनुसार कल्चर डिफ्रेन्ट हुन्छ, जिम अनुसार कल्चर डिफ्रेन्ट हुन्छ नि।
होइन बाहिर त ब्रो, बाहिर
ओ
बाहिर चाहिँ गर्छ कि, बाहिर गर्छ नि,
लाइक बाहिर अति सिरियस हुन्छ नि ब्रो। बाहिर लाइक
हो, हुन्छ हुन्छ,
धेरै सिरियस हुन्छ नि।
बाहिर कि त मान्छे जिमै जान्न गएपछि करै गर्छ नि ब्रो, लाइक त्यो
जान्छ।
त्यो जिम जान्छ भनेर हेर्नु थाहा हुन्छ कि ब्रो तिमीलाई।
हेडफोन थाहा हुन्छ कि त्यो तान्यो भने त्यो इयरफोन सेयरफोन लगाएर त्यो बोल्दैन नि तिनीहरू है, क्रेजी हुन्छ यार ब्रो।
हो नि, बोल्दै बोल्दैन। इभन बाहिर स्नोफल भइरहेको हुन्छ, मान्छेहरू दौडिरहेको हुन्छ,
ए यस्तो दौडिदिएर हुन्छ
मलाई यस्तो साइकल लाग्थ्यो नेदरल्यान्ड्समा होइन ब्रो, हाफ प्यान्ट लगाएर कुद्थ्यो भने यार माइनसमा कि
हिउँमा होइन।
माइनसमा हो नि।
मैले -21मा मान्छे कुरा देखाएको छु कि
माइनसमा यार, म दुईटा ज्याकेट लगाएर निक्लिन गाह्रो भइरहेको छ ब्रो मान्छेलाई।
-21मा सिकागोमा मान्छे होइन हाफ प्यान्ट लाएर कुदिरहेछ कि ब्रो, छोडिदेऊ न।
के जोस हो यार तिनीहरू।
त्यो सिकागो त्यो चिसो त्यो ठन्डरी हुरी बतासमा होइन, बाल छैन केही नै भएको छैन जस्तो कि।
तर ब्रो एकदमै इन्ट्रेस्टिङ कुरा होइन, लाइक यो भन्नु मिल्छ कि मिल्दैन तिम्रो उबारे भन्नु मिल्छ?
ए फ्रस्ट बाइट हो, अँ मिल्छ,
सो लाइक ऊ भर्खर एभरेस्ट चढेको बेला चाहिँ उसलाई चिसोले गर्दा एउटा टोमा फ्रस्ट बाइट भएको छ होइन, तर I'm sure तिमीले त फुल इक्विपमेन्ट लगाएको थियो होला, त्यो सक सबै होइन?
फ्रस्ट बाइट भएको थियो, फुल इक्विपमेन्ट थियो। इभन हाम्रो बुटमा त हिटर पनि थियो कि, भित्र।
भित्र त्यो हिटर भन्नाले के त्यो यस्तो त्यो प्याट्ट पड्काएर त्यो जेलवाला
के भन्छ
होइन, त्यस्तो होइन, त्यस्तो हिटरै
तिमीले भनेको त
कस्तो हुन्छ?
पावर ब्याङ्क, दुईवटा पावर ब्याङ्क राख्नुपर्छ बुटमा।
नो वे।
निम्स दाइले यो चाहिँ ओन्ली निम्स दाईको सिग्नेचर बुट हो होइन, उसले निम्स दाइले अब हामीलाई भनौँ न भाइहरूलाई चाहिँ अब यो बुट रेकमेन्ड गरे हो।
अँ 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 हजुर।
अनि त्यो बुटमा चाहिँ तिम्रो वायरहरू सबै हुन्थ्यो पावर ब्याङ्क जोड्ने, अनि त्यो वायर चाहिँ तलपट्टि सोलमा कनेक्टेड हुन्थ्यो, अनि इभन अन the sides के, अनि त्यसको भित्र चाहिँ इन्सुलेसन हुन्थ्यो। अनि त्यो इलेक्ट्रिक ब्ल्याङ्केट देखाएको छु, सेम त्यस्तै, तर सेम
अनि हिटर सेम टेक्नोलोजी।
ए,
टेक्नोलोजी, तर त्यो चाहिँ पावर ब्याङ्कले चलाउने कि, सो त्यो पावर ब्याङ्क अन
क्रेजी यार।
Crazy bro.
गरेपछि तातो हुने।
ब्रो यो त मलाई त्यो आइरन म्यान जस्तो लागिरहेको छ कि के भन्दा ब्रो अरू के के हुन्थ्यो ब्रो होइन, त्यो म्याग्नेट स्याग्नेट पनि थियो क्या ब्रो होइन, झर्ने बेला अब होइन।
इभन पन्जामा पनि हिटर थियो, हिटिङ त्यही त्यो हिटेड ग्लोभ्स जस्तो भनौँ न, त्यो चाहिँ तिमीले टेम्परेचर त्यो 3
क्रेजी ब्रो। अँ अँ अँ
त्यहाँ कति हुन्थ्यो temperature average like base camp?
लेभल जस्तो हुन्थ्यो। हाम्रोमा माइनस, अब माथि समिटमा चाहिँ -30 समथिङ थियो, अनि तल बेस क्याम्पमा त त्यही हो, हामी गएको दिन चाहिँ एकदम चिसो थियो, -12 -13 थियो।
अनि समिटबाट के देखिँदो रहेछ?
त्यसपछि
देखिने चाहिँ के, समिटको भ्यू चाहिँ के हो?
समिटबाट अब टिबेट देखिन्छ, अब all the mountain ranges can be seen होइन, अब वरिपरिको सबै हिमालहरू देखिन्छ, अरू ठुलो ठुलो पिकहरू पनि देखिन्छ, लोत्से त अगाडि नै भयो, कञ्चनजङ्घा देखिन्छ त्यहाँबाट।
अँ
अनि त्यसपछि राम्रो छ माथि समिटबाट।
तर त्यो त पिकमा जाँदा होला होइन, तर त्योभन्दा अगाडि त्यो डेथ जोन भन्छ नि, त्यो डेथ जोनमा पुगेपछि चाहिँ लाइक हामीले त भिडियो सिडियोमा देख्दाखेरि त ए म नि गर्छु जस्तो हुन्छ नि, कस्तो हुन्छ यार त्यो त्यो
अनि यस, अब यस्तो थियो हामीसँग डेथ जोनको चाहिँ म एउटा स्टोरी भन्छु है। हामी चाहिँ we were stuck like for 4 hours in the death zone, right? In death zone भन्दा पनि लाइक हिलेरी स्टेप, त्यो चाहिँ it's very narrow, अनि त्यहाँ चाहिँ तिम्रो एउटा खुट्टा मात्र one step at a time मात्र हिँड्नुपर्छ
One at a time.
That's before 8,000 meters, होइन?
कि बिफोर the summit.
Before, okay.
त्यो चाहिँ it's something like I think 8,600 700 मिटर्समा होला। त्यहाँ चाहिँ एउटा डेड बडी पनि छ, त्यो चाहिँ it's already been 2 years त्यहीँ छ कि, झुन्डिरहेको छ।
ओके
अनि त्यसलाई चाहिँ तिमीले क्रसै गरेर चाहिँ हिँड्नुपर्छ कि।
ओके अँ
अनि त्यो डेड बडी किन ननिकालेको?
डेड बडी निकाल्नलाई 8जना शेर्पा चाहियो,
कम गाह्रो हुन्छ ब्रो त्यो डेड बडी निकाल्न। अँ
कसले लाने?
8जना शेर्पा चाहिएपछि शेर्पाको कस्ट तिर्नु पऱ्यो।
अँ
अनि त्यो गरेर चाहिँ तिमीलाई पहिल्यै अब यो पनि
8देखि 10 लाख त पर्छ होला।
त्यसमाथि त्यो आठजनालाई पनि रिस्क भयो नि त।
यसपालि चाहिँ तिम्रो कस्तो हुन्छ भने चढ्नु अगाडि नै फर्म भराइन्छ कि do you तिम्रो फ्यामिलीलाई तिम्रो do they want your body back or not भनेर, अनि then you need to sign, अनि तिम्रो फ्यामिलीले पनि साइन गरिदिनुपर्छ कि चाहिन्छ कि चाहिँदैन भनेर।
अँ ए okay.
चाहियो भने there is a certain rate, अब मैले त्यो रेट भन्न मिल्दैन, अब त्यो चाहिँ त्यहाँनिर एउटा रेट छ होइन।
ओके। तर इन्सुरेन्स जस्तो हो, लाइक I'm sure 10 lakh खर्च भयो भने तिम्रो बडी रिट्रिभ गर्न सबले त इन्सुरेन्स जस्तो पे गरिरहेछ भने त पर पर्सन त कमै होला नि।
8000 मिटर माथि चाहिँ यस्तो हो, 8000 मिटर माथि चाहिँ त्यो रेस्क्यु नसोचे नि हुन्छ कि, इन्सुरेन्स तिमी पे गर नगर त्यहाँ माथि हेली आउँदै आउँदैन, हेलिकप्टरै आउँदैन कि, बुझ्यौ नि।
अँ ए होइन, त्यो वाला होइन, तर लाइक त्यो रिट्रिभ गर्न पनि छ नि। अँ
रिट्रिभ गर्नलाई त अब तिमीलाई त्यही उसले भने जस्तो 8जना शेर्पा चाहियो, अनि त्यो शेर्पाले पनि त्यहाँनिर ऱ्याप गरेर अनि तान्ने हो कि, बोक्दैन कि, उनीहरूले तान्दै घिसार्दै ल्याउने हो कि।
अँ ए अँ त्यही त, त्यो बोक्न त सक्दै सक्दैन
अनि
त्यसमा चाहिँ अब अलरेडी मरेको मान्छेको लागि अरू मान्छेको लाइफ रिस्कमा भयो नि त।
रिस्क।
तिमीहरूसँग जाँदाखेरि कोही
अनि पैसा पनि धेरै भयो नि त लाइक अँ
पैसा त्यही त।
हामी जानुभन्दा अगाडि चाहिँ
किनकि मोस्ट पिपलको त होल लाइफ सेभिङै भइरहेको हुन्छ त्यो चढ्न।
अँ।
तिमीहरूसँग जाँदाखेरि कोहीलाई केही भयो कि भएन?
हामी जाँदाखेरि चाहिँ अब यस्तो रोप फिक्सिङ भन्ने हुन्छ कि फर्स्टमा चढ्नुभन्दा अगाडि। सो त्यो रोप फिक्सिङ गरिसकेपछि फर्स्ट लट चाहिँ जो जो शेर्पाहरू गयो त्यो चाहिँ क्याम्प सेटअप गर्न जान्छ कि माथि माथिको हायर क्याम्प होइन। अनि एकजना शेर्पा चाहिँ तिम्रो डिसेन्ड गर्दाखेरि एकजना चाहिँ चिप्लेर गन, अब त्यो डिसेन्ड गर्दाखेरि उसले चाहिँ ओभरटेक गर्न खोजेको रहेछ, अनि ओभरटेक गर्दाखेरि चाहिँ तिम्रो सेफ्टी क्लिप्सहरू हुन्छ कि तिमीसँग, अनि त्यो सेफ्टी क्लिप चाहिँ त्यो अनप्लग गरेर अनि त्यसपछि तिमीले अर्को ठाउँमा अब एउटा प्लग गरेपछि अनि बल्ल अर्को निकालेर दुइटा हुन्छ, अनि एउटा निकालेर प्लग गरेपछि अनि बल्ल अर्को निकालेर प्लग गर्ने हो। उसले चाहिँ दुइटै निकाल्दैछ, अनि एक स्टेप अलिकति अगाडि लिन्छु म अर्कोमा प्लग गर्छु भन्दा त्यो एक स्टेपले ऊ चिप्ल्यो कि, अनि त्यहाँबाट त्यो चाहिँ क्याम्प 3बाट चिप्ल्या हो, त्यो चाहिँ 7100 metre, त्यो चाहिँ एउटा डेथ भएको थियो।
ए त्यो एक स्टेपले गर्दा। अँ सो he died sadly. अँ अँ
अनि त्यसको उसको बडी पायो कि पाएन?
कहाँ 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 भन्नु।
त्यो त झरेपछि खसेपछि त अँ
क्रेजी यार। के छ ल, ठिक छ केटा होइन, वर्ल्ड कपको टक्समा जाउँ यार। यार लास्ट अति सिरियस भयो यार
अँ हामीले एकजना मात्रै सोध्यो, हामी यहाँ फुटबलको बारेमा सोध्नु
स्याड पोइन्टबाट अब
पुरै के झुम्दा झुम्दा म यहाँ
थियो। अँ
स्याड पोइन्टबाट
यसरी बसेको मान्छे होइन, सुन्न, यसरी बसेको मान्छे होइन, सुन्दा
ब्रो यो त अर्कै सेपरेटै पडकास्ट आइज जस्तो कि।
यो चाहिँ अर्कै पडकास्ट गर्नु।
सुन्दा सुन्दा यहाँसम्म पुगिसकेको छु क्या म यस्तो अब होइन, ढल्किँदा ढल्किँदा पुग्यो कि अब।
अँ
वर्ल्ड कप टेक्स के छ त केटा हो, कसले के छ त? त पोर्चुगल नै हो होइन, जर्सी मोरक्को होइन
पोर्चुगल हो, तर अनफर्चुनेटली मोरक्को जर्सी लगाएर बस्नु परिरहेछ।
ब्रो?
म त अब जहिले नि एभ्री टुर्नामेन्टमा जुनमा रियल माड्रिडको प्लेयर सबसे धेरै छ अनि ब्राजिल त्यही।
ए त्यहीँ जाने हो, नत्र त क्लबले कुट्ला फेरि होइन,
अनि यो वाला चाहिँ यो वालामा
पेरेसले फोन गर्ला।
ब्राजिललाई सपोर्ट गरेर, कज अब मेरो फेभरेट प्लेयर चाहिँ भिनिसियस जुनियर हो।
ओहो।
अनि अब ब्राजिलमा ऊ पनि छ, अनि अब के भन्छ एन्ड्रिक पनि छ, एन्चेलोटी, कासेमिरो, अब सब रियल मड्रिडकै भयो नि त।
सबै हो रियल मड्रिड है।
रोड्रिगो र मिलिटाओ पनि हुन्थ्यो तर इन्जर्ड भयो दुईजना।
मेरो चाहिँ अलिक फरक छ।
सो तिम्रो मेट्रिक अफ कुन टिमलाई चुज गर्ने चाहिँ सधैँ कतिजना रियल मेड्रिडको प्लेयर छ?
इन्टरनेसनल फुटबलमा त्यो कतिजना भन्दा नि अब लाइक मलाई को सबसे मनपर्छ युजली।
तर लाइक तिमी त युजली क्लब फुटबल लाइक तिमी उ गर्छौ नि त होइन, यु के भन्छ त्यसलाई, लाइक तिमी फलो गर्छौ नि त होइन, तर त्यो तिमीलाई मोर कम्पिटेटिभ र ऊ इन्ट्रेस्टिङ लाग्छ हेर्न कि वर्ल्ड कप लाइक कस्तो छ लेभल अफ कम्पिटेटिभनेस?
फलो। अब लाइक कम्पेटिटिभनेस क्वालिटीको कुरा गऱ्यो भने त इन्टरनेसनल र क्लब फुटबल त कम्पेयर गर्न मिल्दैन। Club football miles and miles and miles difference छ
ए हो।
माइल्स वे अहेड हो क्या।
कि। अब जस्तो इन्टरनेसनल फुटबलमा जस्तो अब एम्बापे नै भनौँ न, एम्बापेको अहिले एकदम ठुलो टकिङ पोइन्ट के छ भन्दा चाहिँ अहिलेको फुटबलको एरामा उसले डिफेन्ड नगरेर चाहिँ टिम फङ्सन हुन्न भन्छ। क्लब फुटबलमा त्यो कम्प्लिटली भ्यालिड हो, त्यो साँच्चीमा एकदमै ट्रु पोइन्ट हो। तर इन्टरनेसनल फुटबलमा गेमै यस्तो स्लोवर हुन्छ, टिमहरूको ट्याक्टिकल लेभल नै यति लो हुन्छ कि ऊ जस्तो एकजना प्यासेन्जर हो, ऊ डिफेन्ड गर्दैन भने नि मतलब भएन कि। Because अब इन्टरनेसनल फुटबलमा टिमहरू आफ्नो कोचसँग 6 विक्स म्याक्सिमम् हुन्छ इयरमा
अँ,
ए, किनकि अरू बेला त they're playing in clubs
in the club.
Club
So हो इन्टरनेसनल फुटबलमा त्यो त्यसले अब जस्तो पेप गार्डियोला, जोसे मोरिनियोहरूले इन्टरनेसनल कोच गर्नै मान्दैन, because उनीहरूको आइडियाज इम्प्लिमेन्ट गर्न हामीले टाइमै पाउँदैन भन्छ कि।
होइन, त्यही त पैसा छ नि त होइन।
पाउँदैन नि।
Yeah, that's true.
अँ हो नि, तँलाई पनि थाहा छ नि यो कुरा त।
सो क्लब
प्रि सिजनहरू केही हुँदैन, एउटा क्लोज क्याम्प हुन्छ।
अनि
जस्तो अहिले इन्टरनेसनल फुटबलमा हेऱ्यो भने पनि टुकेल मात्रै हो त्यो हुन्छ नि अब एकदमै ट्याक्टिकल कोच भनेर, नत्र सबजना चाहिँ म्यान म्यानेजर टाइप हुन्छ नि।
अँ अँ हो। तर मलाई कस्तो लाग्छ भने ब्रो, वर्ल्ड कप छ नि मलाई होइन, खास यो क्लब फुटबल एकदमै धेरै फलो गरेर होला ब्रो, मलाई वर्ल्ड कप खासै रमाइलो लाग्दैन क्या ब्रो। अँ, मलाई रमाइलो लाग्दैन क्या ब्रो वर्ल्ड कप भने।
हेर्न चाहिँ मलाई पनि रमाइलो लाग्दैन, इन्टरनेसनल फुटबल मलाई पनि रमाइलो लाग्दैन।
मलाई वर्ल्ड कप भन्ने कुरा चाहिँ एउटा हाइप चाहिँ हो होइन, तर मलाई खासै होइन ब्रो इन्ट्रेस्टिङ गेम इन्ट्रेस्टिङ छैन नि ब्रो, जिरो हो नि ब्रो गेम इन्ट्रेस्टिङ के पनि छैन।
हो छैन छैन, हो कहिलेकाहीँ एउटा ऱ्यान्डम भइदिन्छ नत्र तर गेमहरू चाहिँ लाइक लो क्वालिटी हुन्छ।
अँ अँ, जस्तो अमेरिकाको एउटा गेम राम्रो थियो त्यो, जापानको राम्रो थियो नेदरल्यान्डसँग, अमेरिकाको गेम राम्रो थियो, मोरक्कोको गेम राम्रो थियो एउटा।
अस्ति जापानको पनि राम्रो थियो, हो मोरक्कोको पर्फर्मेन्स राम्रो थियो, ब्राजिलको थिएन नि।
अँ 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 हो, अनि उसको गेम राम्रो थियो, इङ्ल्यान्डको गेम राम्रो थियो। ल ओभरअल गेम इङ्ल्यान्डकै राम्रो थियो बरु, जसले जे भने पनि होइन, अहिलेसम्म राउन्ड वान हेर्दाखेरि।
अँ हो
तर वर्ल्ड कप ब्रो हेर्न चाहिँ मन लाग्दैन कि ब्रो, खास नै भन्ने हो भने होइन।
हो
तर अहिले झन्
ह्याभिङ सेड that, म फेरि नेदरल्यान्डको फ्यान हो होइन, नेदरल्यान्डले फेरि ट्र्यास खेलायो क्या ब्रो अस्ति गेम पनि।
अँ
म नै एक्चुअली नेदरल्यान्ड्सको फ्यान हो हुन त, आज जर्सी हामी दुवैजना किन नेदरल्यान्ड्स आउने भनेर यो ला हो।
अनि होइन, ट्र्यास खेल्यो ब्रो नेदरल्यान्ड्सले होइन, भन् आफ्नो टिमलाई क्रिटिसाइज त गर्नै पऱ्यो अलिअलि होइन, तर जापानले धेरै राम्रो खेल्यो क्या ब्रो,
अँ गर्नु पर्यो,
जापानले त
राम्रो खेल्यो हो, धेरै राम्रो,
धेरै राम्रो खेल्यो कि त्यो गेम ब्रो एकदमै।
ब्रो तर यो कुरामा चाहिँ कसले
अहिले पोर्चुगलै हेर न कस्तो खेल्दैछ अनि।
जे पाइदेखि खेल्यो यार, मलाई माया लाग्यो रोनाल्डोको एकछिन यार होइन।
अँ नराम्रो खेल्यो
मेसीले त्यस्तो राम्रो खेलिदियो होइन, अब कस्तो क्या फिनिसिङ अझै पनि यार त्यो मान्छेको है फिनिसिङ।
हो।
तर एज कति छ ग्याप यार?
2
रोनाल्डो
2 वर्ष
इयर्स छ।
खास ओल्ड होइन र?
रोनाल्डो 41 हो अहिले, मेसी
वान
मेसी अब नेक्स्ट विक हो क्या अरे बर्थडे,
ए हो।
39 पुग्छ नेक्स्ट विक।
नेक्स्ट विक 39 पुग्छ मेसी। अनि त क्रेजी छ नि होइन केटाहरू, अहिलेसम्म पनि 40 पुग्दाखेरि होइन
हो अब त्यही हो, अब जस्तो अर्जेन्टिना र पोर्चुगलको डिफरेन्स हेऱ्यो भने नि, अब मिडफिल्ड हेऱ्यो भने त पोर्चुगलको फार मोर ट्यालेन्टेड छ, भिटिनिया, जोआओ नेभेस, ब्रुनो, बर्नार्डो सिल्भा छ हो।
धेरै ट्यालेन्ट। त्यो मिडफिल्डरै लगभग 600-700 मिलियनको मिडफिल्डर हो क्या।
तर उनीहरू सबजना क्लब फुटबलमा एकदमै स्पेसिफिक सिस्टममा खेल्ने बानी छ।
ओ
अर्जेन्टिनाको हेऱ्यो भने सबजना एकदमै त्यो हार्ड वर्किङ, एकदमै त्यो रिलेन्टलेस रनर टाइपहरू छ कि। सो उनीहरू
मैले हिजो पोर्चुगलको गेम हेर्दा चाहिँ ब्रो ब्रुनोको पोजिसनै मिलेन क्या, उसलाई सिडिएम जसरी पछाडिबाट खेलाइरहेको छ क्या ब्रो, अगाडि त्यो डिबक्समा एजमा बसेर खेल्ने खेलाडी होइन, जहाँ रोनाल्डो छ त्यसको ठ्याक्कै 2 मिटर पछाडि बसेर खेल्नुपर्ने खेलाडी हो नि त होइन, उसलाई उहाँ अर्को पोस्टमा लगेर राखिदिरहेको छ क्या।
अँ हो नि, हो हो ऊ क्रिएटर हो नि, पछाडि हो नजिक हुनुपर्ने प्लेयर। तर अब त्यही हो नि त, अब उनीहरूको लाइक ट्याक्टिकल ट्रेनिङ धेरै हुन्न क्लब फुटबलमा, सो उनीहरूले स्पेस पोजिसन प्रपरली बलसँग डोमिनेट गर्न सकेका हुन्न अनि भएन।
अनि अनि मार्टिनेज पनि भएन क्या ब्रो कोच यार, पोर्चुगलको त्यो कोच कति राखेको, कति मन पराएको होइन, कसको छोरो हो त्यो यार, त्यसै ल्याएर राखेको छ, किन राखेको हो?
नेपालमा नेपोटिजमको लागिसक्यो त्यो ब्रो, लाइक कसको सालो हो कोच भनेर।
अँ होइन ब्रो, सधैँ त्यो हार्छ भन्ने थाहा छ कि ब्रो, पोर्चुगलले वर्ल्ड कप जित्ने नै अनि कोच चाहिँ फेरि त्यही क्या, कसरी मिल्छ?
तर अब इन्टरनेसनल फुटबलमा यो इन्टरनेसनल फुटबलिङ बडीहरूकोमा पोलिटिक्स एकदम धेरै हुन्छ। जस्तो ब्राजिलको अब अहिले पो ल कार्लो एन्चेलोटी छ, तर योभन्दा अगाडि अब डुङ्गा, लुइस फिलिपे स्कोलारीहरू क्लब फुटबलमा त उनीहरूको केही मार्कै छैन नि।
ओ छैन नि,
उनीहरू अब त्यही एफएको मेम्बरहरूसँग क्लोज हो, अनि त्यही अनुसार उनीहरूको अपोइन्टमेन्ट हुने हो कि।
पानी हाल्नु।
तर एक्चुली लाइक मलाई एउटा क्वेसन थियो होइन, किनकि म नेदरल्यान्ड्समै थिएँ कि लास्ट वर्ल्ड कपमा, अनि नेदरल्यान्ड्स र अर्जेन्टिनाको गेम भएको थियो नि, लाइक सबै पुरै नेदरल्यान्ड्सले त्यो रिग थियो भन्छ कि त्यो मेसीको ह्यान्ड होइन, अनि त्यो छ नि लाइक अब कतिको ऊ छ थाहा छैन होइन, तर पुरै नेदरल्यान्ड्सले चाहिँ त्यो म्याचमा चाहिँ the referee is clearly in favour of Argentina भनेर भनिरहेको थियो कि।
फाउलहरू
अनि लाइक कहिलेकाहीँ त्यो यस्तो एक्युजेसन आइरहेको हुन्छ नि, त्यो फिफामा पनि धेरै पोलिटिक्स छ नि त, लाइक कुन जिताउने पहिले त्यस्तो के हुन्छ जस्तो लाग्छ तिमीहरूलाई? लाइक अलिकति म्याच फिक्सिङ त नभनौँ तर फेभरिजम।
अब मान्छेहरूलाई म बायस भन्ला, तर अब सबसे ठुलो फुटबलमा अहिले सबसे ठुलो स्क्यान्डल त नेग्रेरा केसै हो नि बार्सिलोनाको।
काट्ने काट्ने।
बार्सिलोनाले कति
बार्सिलोनाको केस भन्थ्यो
बार्सिलोना हानिहाल्यो।
हो, I think 8 10 year पिरियडमा स्पेनिस रेफ्री एसोसिएसनको भाइस प्रेसिडेन्टलाई अलमोस्ट 8 मिलियन युरोज तिरेको पेमेन्ट्स छ के। अनि पछि अब उनीहरूलाई अहिले कोर्टमा ट्रायल अनगोइङ छ। अनि पछि उनीहरूको अब इन्भोइसहरूमा हेऱ्यो भने अब एलोभेरा जेल प्याक्सको 60,000 युरोज चार्ज गरेको छ उनीहरूले इन्भोइसहरूमा।
जे पायो त्यही।
अनि चाहिँ बार्सिलोनाको अफिसियल, त्यही त,
के हो त्यो ब्रो? हामी पनि बेच्न थाल्नु न ब्रो, यहाँ घरमै एलोभेरा छ ब्रो मेरो पछाडि, कसरी बनाउने हो त्यो कुरा?
अनि बार्सिलोनाको अफिसियल डिफेन्स चाहिँ के हो भन्दा चाहिँ हामीले चाहिँ रेफ्रीहरूसँग म्याच रिपोर्ट मागे हो।
त्यही त,
सो हामीले चाहिँ रेफ्रीहरू बेटर अन्डरस्ट्यान्ड गर्न सक्छ। अब जस्तो कोही कोही रेफ्रीहरू एकदमै कार्ड ह्याप्पी हुन्छ, अब कोही प्लेयरले फिर्ता बोले बित्तिकै येलो कार्ड दिन्छ। सो हामीले चाहिँ त्यो
त्यो चाहिँ अनि उनीहरूको तर राइट चाहिँ हो होइन, तर it's completely the right.
उनीहरूको डिफेन्स चाहिँ यो हो। सो उनीहरूले चाहिँ के भन्छ, हामीले चाहिँ रेफ्रीको रिपोर्ट लियो, अनि त्यसपछि कोचहरूले चाहिँ प्लेयरहरूलाई भन्थ्यो कि यो रेफ्रीसँग चाहिँ अग्रेसिभ नहो यस्तो। तर तर
ए त्यो स्कुलमा हुन्छ नि यो टिचरसँग चाहिँ ब्रो होमवर्क गरेर आइज त्यो नो
ओ
प्रेम सर, प्रेम सर टाइप।
सरी सरी हाम्रो सर सरी हाम्रो सरहरू कुनै कुनै सरहरू चाहिँ मलाई पहिल्यै थाहा हुन्थ्यो कि यसले पिट्दैन भनेपछि म होमवर्कै गरिदिन्थेँ क्या, त्यो पिट्नेवालाको चाहिँ गरिदिन्थेँ क्या ब्रो।
अनि मैले होमवर्क, हामी होमवर्क गरेर जाने चाहिँ प्रेम सरको होइन होइन,
प्रेम सर।
टिचरको त कति गरेको
नत्र त उठाइदिइहाल्थ्यो नि, हात उठाइहाल्नु पर्थ्यो नि प्रेम सरको।
ब्रो। मेरो प्रेम सर त टिचर पनि थिएन कि, तर पनि हलमै भन्दा मलाई डर लाग्थ्यो भनेर यो काट्नुपर्छ होला ब्रो।
प्रेरणा मिस, प्रेरणा मिस, प्रेम सरको त चान्सै छैन नि ब्रो।
तर प्रब्लम चाहिँ के छ भन्दा चाहिँ लुइज एनरिके र अर्नेस्टो भ्यालभर्डेलाई कोर्टमा अन्डर ओथ सोद्धा चाहिँ उनीहरू दुवैजनाले हामीले बार्सिलोना कोच गरेको इन्टायर स्टेटमा अहिलेसम्म एउटा पनि रेफरिङ रिपोर्ट पाएको छैन भनेको छ कि। अब त्यो त अन्डर ओथ त पर्जरीको थ्रेट पनि भयो। सो अब त्यही हो कि केस चाहिँ। अनि रियल मड्रिडले अस्ति भर्खर युएफआलाई अलमोस्ट 400 पेजको रिपोर्ट पनि सबमिट गराएको छ कि यो नेग्रेरा केसको बार्सिलोनाको इरेगुलारिटिज भनेर। सो अब यो
सो त्यो चाहिँ के हुनसक्छ त त्यो,
होइन
सो अब बार्सिलोनाले साँच्चीमै लाइक फेभरेबल रेफरी ट्रिटमेन्टको लागि तिरा हो भनेर प्रुभ भयो भने त उनीहरूको त्यो बेलाको टाइटलहरू स्ट्रिप गर्छ, उनीहरूको कति
why are they paying so much?
भन्ने बेलामा चाहिँ
100 पोइन्ट्सको पोइन्ट डिडक्सन गरेर नेक्स्ट सिजन रेलिगेट पनि हुनसक्छ कि। तर अब त्यो डिसिजन आउन त लाइक इयर्सै लाग्छ अब।
होइन, किनकि मलाई त कति केसमा हुनसक्छ पनि जस्तो लाग्छ, किनकि लाइक यो फुटबल त होइन तर 2018को विन्टर ओलम्पिक्समा रसियामा भएको थियो नि, त्यो त I think one of the most case एकदमै एभिडेन्सको साथ प्रुभ भएको कि त्यहाँ एक्चुली म्याच फिक्सिङ टाइपकै भएको थियो भनेर।
स्टेरोइड्सको हो। हो,
They won the Winter Olympics त्यति बेला होइन, तर डोपिङको केस थियो।
प्लस डोपिङको पनि केस थियो नि।
डोपिङको केस।
उनीहरूले यस्तो ब्रो त्यो लाइक डकुमेन्ट्रिज हेऱ्यो हुन्छ होइन, लाइक मलाई फुल इन्फर्मेसन थाहा छैन, तर उनीहरूले चाहिँ तिनीहरूको त्यो एफएसबी हो कि के भन्नेले त्यो साइडको बिल्डिङ लिएर त्यहाँबाट त्यो युरिन स्याम्पलहरू फिर्ता लिएर अर्को सफा युरिन स्याम्पल हालेर कस्तो लाइक त्यो जेम्स बन्ड मुभीमा हुने कुराहरू भएको छ कि जस्ट फर स्पोर्ट्स के लाइक हुन्छ नि।
अनि सब मान्छेहरूलाई थाहा, अब युएसएसआरको एरामा यो युएसएसआर र युनाइटेड स्टेट्स दुवैले गरेको पनि प्रुफ छ कि फिमेल एथलिटहरूको चाहिँ वुमेनहरू प्रेग्नेन्ट हुँदा उनीहरूको बडीले सर्टन होर्मोनहरू बढी प्रड्युस गर्छ र उनीहरू एथलेटिकली अब लाइक प्रेग्नेन्ट थिएन भने लाइक एथलेटिक्समा हेल्प हुन्छ कि। सो अन पर्पज प्रेग्नेन्ट भएर अबोर्ट गराउँथ्यो कि, तर बडीको नेचुरल स्टेट चाहिँ त्यो एलिभेटेड हर्मोन्स हो भनेर।
यो डकुमेन्टेड हो युएसले गरेको,
युएसएसआरले पनि गरेको भनेर दुवै अब त्यति बेला के।
युएसएसआर कि युएसए दुवैले, किनकि लाइक युएसआरले गरेको भने चाहिँ त्यो चाहिँ मान्छेहरूले एकदमै इजिली पत्याइदिन्छ कि, किन भन्दाखेरि त्यति बेला त कम्प्लिट डिक्टेटरसिप हो नि त युएसएसआर होइन, तर मान्छेहरूले युएसएले पनि यस्तो गर्छ पत्याउँदैन, तर खास हुन्छ कि यस्तो कुरा लाइक नेपालमा।
अँ हुन्छ। जस्तो अब युएफसी हेऱ्यो भने पनि युएफसीमा अब कनर मग्रेगरलाई अस्तिको फाइटको लागि उसलाई टेस्टिङ पुलबाट एक्जाम पारेको थियो कि। अब ऊ एक्जाम भएपछि उसलाई स्योर गरिहाल्छ नि। अब त्यो
किन एक्जाम पारेको त्यो त रुल अफ the game.
यस्तो हो नि त, युएफसीले आफूले टेस्ट गर्दैन, युनाइटेड स्टेट्सको बडीहरूले गर्छ। तर अब उनीहरूको लुप होल भेटाउँछ कि यति मन्थमा यति स्याम्पल दिनुपर्ने भनेर। तर अब त्यो स्याम्पलको टाइम फ्रेमबाट त्यो बाहेक अरू बेलामा त उसले डोप गर्न पायो, त्यस्तो गर्छ कि। अब कनर मग्रेगर सबसे बिगेस्ट स्टार भयो, अब उनीहरूले इन युएफसी टेस्टिङ पुलबाट एक्जाम गरिदिन्छ, आउटसाइडको लागि उनीहरूले लुप होलबाट मिलाउँछ।
तिमीहरूकोबाट पनि कोही फसेको छ डोपिङ सोपिङ केही थियो?
प्लेयर जस्तो छैन। प्रिमियर लिगबाट चाहिँ I think अस्ति एकजना को पो चेल्सीको हो कि कसको हो, I think उसले खेल्नै पाएन नि, के त्यसको नामै बिर्सेँ यार।
ए
मुड्रिक।
एमबाट मुड्रिक, मिखाइलो मुड्रिक होइन,
अँ यस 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 मुड्रिक। उसले भने जस्तै हो कि त्यो चाहिँ युक्रेनमा चाहिँ ऊ त्यही अब अफ सिजनमा गयो, अफ सिजनमा गयो अनि त्यसपछि हिज अल्सो म्यासिभ राइट, अनि उसले अनि हात इन्जेक्ट गर्यो होला, अनि थाहा छैन होइन, अनि त्यही
अफ सिजनमा गएको थियो। होला, अब हामीलाई थाहा छैन।
पग्बा पनि 2 इयर ब्यान भएको थियो नि।
भएर पोग्बा भएको थियो।
पोग्बा पनि 2 इयर ब्यान्ड भएको थियो, पोग्बा पनि त हो नि, हो नि।
अब इभन अहिले सप्लिमेन्ट्सहरू पनि त्यही भएर खान चाहिँ डरै लाग्छ कि you never know like what's inside the supplement, right.
supplement के आउँछ हो?
Supplements भन्ने
जस्तो 94 वर्ल्ड कपमा म्याराडोनालाई घर
अनि मुड्रिकले चाहिँ त्यही क्लेम गरेको थियो कि
ए सप्लिमेन्ट खायो
पठायो वर्ल्ड कपबाट डोपिङमा,
सप्लिमेन्टबाट।
डोपिङमा हो नि 94मा।
तर 2 इयर्स पछि के डिक्लेयर गर्यो भन्दा चाहिँ उसले त्यो जुन अमाउन्ट थियो उसको ब्लड स्ट्रिममा त्यो एक्सेप्टेबल अमाउन्ट हो भने क्या।
ए
सब यसमा अब लाइक
ब्रो तर कति केसेसहरू छ लाइक हामीलाई थाहा छैन होइन, तर लाइक कति केसेसमा एउटा कुन फिमेल प्लेयर थियो होइन, मैले उसको नाम बिर्सेँ, तर मैले पढेकै हो कि उसले चाहिँ अर्को देशमा जाँदाखेरि उसको बर्थ कन्ट्रोल पिल्स रहेछ कि, so she change the brand के। त्यो ब्रान्डमा अनि एउटा यस्तो एउटा केमिकल थियो अरे कि त्यसले डोपिङ जस्तो देखाउने कि ब्लडमा।
ए अँ अँ अँ
सो कस्तो लाइक यो चाहिँ एकदमै गाह्रो कुरा हो कि प्रुभ गर्न।
हो नि, केही न केही चाहिँ छ या।
So I'm sure like cat and mouse गेमै हो कि यो। तर यो कुराले तर ऊ लाग्दैन, किनकि मलाई दुइटा कुरामा थियो कि लाइक यस्तो कुराहरू जब हामी सुन्छौँ नि, लाइक अन अ इन्डस्ट्रियल लेभल मान्छेले म्याच फिक्सिङ गर्नु खोजेको, लाइक त्यो अनफेयरली खेल्नु खोजेको होइन, यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ लाइक जुन यो युएसए गेममा एकदमै कन्ट्रोभर्सी भइरहेको छ, मेरो भाइ पनि एउटा गेममा जान खोजिरहेको थियो कि ब्रो, एउटा टिकटको $1000 रे कि ब्रो, त्यो पनि लाइक
अँ हो नि, वर्ल्ड कपमा हो नि।
अस्ति
दामी त्यो सेमी फाइनल्स होइन कि लाइक ऱ्यान्डम।
अँ
ब्राजिल र मोरक्को गेम थियो नि, न्यु जर्सीमा भएको, मेट लाइफमा भएको गेम, स्टार्टिङ प्राइस नै 1500 के, $1500।
त्यसमाथि फिफाले डाइनामिक प्राइसेस युज गर्छ नि त युएसमा। सो जति बेला अब त्यो वेबसाइटमा ट्राफिक सर्च भयो, प्राइस पनि त्यही अनुसार सर्च गराइदिन्छ के।
कस्तो यो त हरामी भयो क्या,
हिजो सेम एज एयरलाइनको टिकट जस्तै त भयो।
हो नि, वर्ल्ड कप
सो त्यही त डाइनामिक प्राइसेस भनेर चाहिँ बुझाउनलाई त्यो एयरलाइन टिकट, होटल बुकिङ जे गर्न पनि धेरै मान्छेले एउटै कुरा सर्च गरेछ भने झ्यापझुप प्राइस बढाउने
बुकिङ।
बढाउने
त्यस्तै हो।
त्यही हो।
होइन, हरामी पारा भयो नि यार।
यो त one of the most corrupt World Cup कि most corrupt World Cup of all टाइमै होला नि यो।
स्टुडेन्टले त वर्ल्ड कपै हेर्न नपाउने भयो क्या यो।
त्यही त।
हो नि,
अनि मलाई त्यही क्युरियोसिटी छ कि किनकि लाइक कतारले last year, like I'm not sure अहिलेको स्टेटिस्टिक्स होइन, किनकि अहिलेसम्म आएको छैन फुल एक्सपेन्स, कतारले चाहिँ $220 billion खर्च गरेको थियो कि आफ्नो वर्ल्ड कप गर्न होइन।
हो गरेको थियो
त्यो त इन्सेन हो नि यार ब्रो, नेपालको 10 वर्षको बजेट छैन होला कि 220 billion, like I'm not sure होइन, समन फ्याक्ट चेक मी होइन।
हो नि,
20 बिलियन भने नेपालको साँच्चीकै 10 वर्षको बजेट हो
220 बिलियन भनेको ब्रो धेरै।
हो नि,
कि होइन, त्यत्रो
अनि
हो नि।
फर स्पोर्टिङ इभेन्ट होइन।
एउटा वर्ल्ड कप होस्ट गर्दाखेरि कन्ट्री कतिको बेनिफिट हुन्छ, के हो, कति पैसा
त्यो त लाइक फाइनेन्सियल
अब टुरिज्म, अब त्यस्तो पैसा एड रेभेन्यूबाट धेरै नै कमाउँछ।
कमाउँछ?
तर अब यस्तो हो कि जस्तो कतारले त्यो वर्ल्ड कप अब फाइनेन्सियली मात्रै हेऱ्यो भने त्यो रिटर्न चाहिँ पाउँदैन, तर उनीहरूको वर्ल्ड कप चाहिँ गरेको रिजन चाहिँ स्पोर्ट्स वासिङ प्रोजेक्ट हो कि कतार अब हामी यस्तो प्रेस्टिजियस कन्ट्री हो भनेर, because उनीहरूको त फुटबलिङ हिस्ट्री छैन, उनीहरूसँग इन्फ्रास्ट्रक्चर पनि थिएन। सो हामीले यति फास्ट, यति लाइक एडभान्स कुराहरू बनाउन सक्यो भनेर देखाउन हो। युएसको त अलरेडी छ इन्फ्रास्ट्रक्चर, त्यो युएस, मेक्सिको, क्यानाडाको छ। अब उनीहरूलाई चाहिँ रेभेन्यू हो कि मोर इम्पोर्टेन्ट।
कति पैसा कमाउँछ भन्ने चाहिँ कति पछि रिपोर्ट निकाल्छ।
उसले भन्यो त कतारले चाहिँ कमाएन होला, तर रसियाकोमा चाहिँ मैले हेरेको थिएँ, they spend way less, like I think 40 billion हो कि कति
पछि मात्रै थाहा हुन्छ नि, कमाएन।
रसियाको infrastructure धेरै राम्रो छ नि त।
मात्रै खर्च गर्यो। त्यो they had
हो
धेरै राम्रो छ।
उनीहरूले युएसआर टाइमदेखि नै कतिचोटि होस्ट गरिसक्यो, सो भएकोलाई अलिकति मात्र राम्रो बनायो, अरू एक दुईवटा एड गर्यो, उनीहरूले चाहिँ प्रफिटै भयो कि।
हो नि, एक्ज्याक्टली। हो, कतारको त स्टेडियम मात्रै होइन, एयर कन्डिसन स्टेडियम चाहिएको थियो कि झन् बिगो थियो।
सो कतारको चाहिँ अनि त्यो किनकि कतारको
यसपालिदेखि होइन
विन्टर वर्ल्ड कप।
हो,
नेचुरल उमा त त्यो ग्रासै मर्छ कि
त्यही त हो नि।
या
त्यस्तो छ नि त होइन।
अलिअलि अलिअलि फुटबल रुइन भएको छ यसपालिको वर्ल्ड कपदेखि, जस्तो कर्नरमा भिआर लगाइदिएछ,
त्योभन्दा पनि बिगर प्रब्लम त वाटर ब्रेकहरूमा एड रन गर्ने, म्यान्डेटरी वाटर ब्रेक त्यो
अनि वाटर ब्रेकमा एड रन गरेछ होइन। अनि
यसपालि चाहिँ मैले त्यो प्लेयरको, इभन प्लेयर र रेफ्रीको उसमा नि क्यामराजहरू लगाएर रहेछ कि,
अनि त्यस्तो
ए हो, मलाई यो थाहा पनि।
फिल्ड क्यामेरा के, त्यो चाहिँ तिम्रो लाइभ मुभमेन्ट देखिन्छ कि, तिमीले खेलेकै देखिन्छ कि।
त्यस्तो लाउने होइन नि त। अनि त्यो भयो, अनि थ्रो इनको होइन, थ्रोको पनि त हो नि त, थ्रोमा पनि 5 घन्टासम्म थ्रो गरेन भने होइन।
अर्को टिमले पायो त्यो।
अनि
तर त्यो चाहिँ अब यस्तो हो, लाइक कति धेरै स्टडिजले प्रुभ गराएको छ कि एक्चुअल 90 मिनट गेममा almost like only around 60 minutes चाहिँ एक्चुअली इन प्ले हुन्छ कि। सो यो चाहिँ टाइम वेस्टिङ मेजर्स कट गर्नलाई गरे हो। अब त्यो
त्यो हो। अनि सब्सटिट्युट गर्दा पनि खेलाडी होइन
जहाँ क्लोसेस्ट ऊबाट निस्किनु पऱ्यो।
क्लोजेस्टबाट निस्किनु पऱ्यो होइन।
हो,
के छ भिआरको टेक्स्ट के छ त यो?
भिएआरको चाहिँ अब कर्नरहरू चाहिँ इमिडिएटली रिभ्यू गऱ्यो भने चाहिँ पायो, तर कर्नरहरूमा अब झगडासगडा भयो भने भिआरले रिभ्यू गर्न पाएन, टाइम धेरै वेस्ट हुन्छ भनेर।
त्यही त होइन होइन, ओभरअल एज अ होल भिआरको के छ, के अरे रिभ्यू कस्तो?
अब भिआरले सेकेन्ड येलोमा पनि पायो। भिआर पनि अब लिग अनुसार डिफ्रेन्टली इम्प्लिमेन्ट भन्छ। जस्तो लालिगामा टेरेबल छ भिआर।
त्यही त, म प्रिमियर लिग हेर्ने एकदम, म प्रिमियर लिगको होइन हेर्ने मान्छे होइन, त्यहाँ चाहिँ भिआर कस्तो कुनै डिसिजन दिने कुनै डिसिजन नदिने।
हो
नदिने हो।
जस्तो म युनाइटेड फ्यान है, सिजनको फर्स्ट गेम हामीले आर्सनलसँग खेल्यो हो क्या, त्यहाँनिर गोल हुँदाखेरि कालाफिरीले गोल हान्दाखेरि युनाइटेडको किपरको हात समातिदिएको छ क्या, छ त्यो देखिएको छ क्या, सलिबाले हात समातेको
हो
समातेको छ, हो हो हो, मलाई नि याद छ।
छ, हेरे याद छ है। अनि त्यसपछि यही कुरा अस्ति वेस्ट ह्यामसँग नि रायको हात समातिदियो
हो,
हो, गोल, अनि गोल दिएन, गोल दिएन कि।
उसले, कोच गोल दिएन क्या, त्यो गोल दिए भए आर्सनलको के हुन्थ्यो के हुन्थ्यो, टाइटल 6-7 थियो क्या त्यहाँ पनि होइन।
हो,
मेन प्रब्लम के छ भन्दा चाहिँ रेफ्रीहरूलाई अकाउन्टेबिलिटी नै छैन के।
जस्तो अब प्लेयरहरूले हेऱ्यो भने उनीहरूले कन्सिस्टेन्टली मिस्टेक बनायो भने उनीहरू बेन्च भयो, तर रेफ्रीहरूले कन्सिस्टेन्टली मिस्टेक गर्यो, क्लबहरूले कम्प्लेन गर्यो भने ऊ अब इङ्ग्लिस एफए, स्पेनिस एफएले रेफ्रीलाई नै डिफेन्ड गर्छ कि।
हो, गर्छ कि डिफेन्ड।
हो,
तर केही न केही त हुन्छ होला नि, लाइक किनकि लाइक राम्रो रेफ्रीहरू वर्ल्ड कपमा गर्न पाइरहेको हुन्छ नि, त्यस्तो अलिअलि त होला।
हुँदैन। अब जस्तो हो, त्यस्तो कुरामा चाहिँ अफेक्ट हुन्छ। तर जस्तो अब मैले ल रियल मड्रिड भर्सेस बार्सिलोना अफिसिएट गरेर मैले कम्प्लिटली बिगारेँ अरे, तर पनि मैले नेक्स्ट गेम पनि फेरि अफिसिएट गर्न पाउँछु कि। सो त्यो अब हुँदैन
ए पाउँछ त्यो, उनीहरूलाई त्यो ऊ हुँदैन।
तर मैले यो मलाई एकदम चित्त नबुझेको कुरा, अस्ति एउटा रेफ्री घर फर्काइदियो नि, थाहा छ कि होइन?
त्यो सोमालिया
त्यो सोमालियन रेफ्री यार, तँलाई पनि थाहा छ नि
त्यो भिजा नमिलेर।
हो नि।
होइन? यो के गरेको यो?
अब त्यो त अब अमेरिकाको अहिलेको इमिग्रेसन पोलिसी नै एकदमै अब रेसियली बायस छ नि। अब जस्तो त्यो ऊ टार्म्याकको पनि भिडियोहरू छ नि, स्पेनको लागि चाहिँ केही नगर्ने, उज्बेकिस्तान अनि त्यो उनीहरूलाई चाहिँ फुल प्याट डाउन गरेछ।
अनि इभन त्यो अस्ति मैले हेर्दाखेरि त्यो हाम्रो के अरे केभिन डिब्रोइना छ नि, डिब्रोइनाको खुट्टा चेक गरिरहेको थियो यार, खुट्टा छुन त यिनी नि यार डिब्रोइनाको खुट्टा त।
त्यही त, किन सबसे वर्स्ट ट्रिटमेन्ट त इरानलाई गरेको छ नि। इरान नेसनल टिमले गेम खेले बित्तिकै इमिडिएटली बसमा एयरपोर्ट गएर मेक्सिको फर्किनुपर्छ, उनीहरू युएसमा बस्नै पाउँदैन।
अनि होइन, त्यस्तो टिमको गेमै मेक्सिकोमा राख्दै भए हुन्थ्यो बरु, होइन?
होइन
त्यही त हो, त्यो सबभन्दा इन्ट्रेस्टिङ, तिनवटा कन्ट्रीमा होस्ट गरिरहेको छ होइन।
अनि
ल इरानको गेम मन परेन भने मेक्सिकोमा होस्ट गरेर पुगेछ कि क्यानाडामा राख्ने
क्यानाडामा राख होइन, क्यानाडामा।
होइन, यो त सबै एकदम पहिल्यैदेखि, यो त वार अगाडि नै डिसाइडेड थियो नि त सबै भेन्यूहरू सबै कुरा।
मेक्सिको होइन।
अनि अब वार भयो अनि उनीहरूलाई भिजै दिएन।
अनि वारले गर्दा चेन्ज भयो।
तर अब उनीहरूको पर्फर्मेन्स स्योर अफेक्ट हुन्छ नि, गेम खेला चाहिँ इमिडिएटली फ्लाइ ब्याक गर्नु
कस्तो क्रेजी के इरानको
एक्ज्याक्टली।
पऱ्यो भनेपछि त हुँदैन।
त्यहाँ चाहिँ रिकभरी हुँदैन बरु सुनिल, तिनीहरूको चाहिँ रिकभरी छैन बरु।
त्यही त हो नि,
छैन, त्यही त, किनकि खेल्ने बित्तिकै प्लेनमा चढेर जानु परेछ होइन ब्रो।
हो,
हो नि,
लाइक
अनि कहाँ गर्ने
इमिडिएटली
हामी यत्तिकै यत्तिकै त 5-6 आवर प्लेनमा गयो भने पुरै थाक्छ,
रिकभरी?
हो नि, नेक्स्ट डे रेस्ट गर्नै पर्छ,
बडी थाक्छ नि होइन। त्यही त, त्यो त अलिकति डिसरेस्पेक्टफुल यार अनेस्टली।
अनि
एकदमै हो नि।
अमेरिकाले अति गरेछ के
त्यसमाथि पनि इरान त्यस्तो लाइक फुटबलमा त एकदमै दामी त होइन नि, सो उनीहरूलाई त झन् जे सब एडभान्टेज त युज हुनुपर्ने हो।
हो नि खासमा त।
तर जस्तो अब पहिला रोनाल्डो अगाडिसम्म इन्टरनेसनल फुटबलको top scorer ever Iranian player त थियो नि, आली डाए भन्ने हो नि।
आली दाइ थियो नि, हो नि।
एक्चुली परै प्लेयर हो इरानियनहरू।
अब ठिकै हो, तर अब जे होस् लाइक उनीहरूको हिस्टोरिकल लेगेसी त छ नि त अलिकति भयो नि। अब रोनाल्डो पछि ऊ हो, हो नि इन्टरनेसनल
ए हो, टप स्कोरर,
रोनाल्डो पछि हो, यस, इन्टरनेसनल फुटबलमा।
फुटबलमा।
क्रेजी।
के छ त, एभरेस्टतिरै लागौँ न त फेरि एकछिन।
एक्चुली के एउटा क्वेसन चाहिँ सोध्नु मन थियो यार मलाई एक्चुली।
मलाई त त्यो क्वेसन सोध्न मन थियो कि सबभन्दा डर लागेको मोमेन्ट के हो तेरो एभरेस्ट चढ्दा यार?
फुटबलमा जाने कि पहिला एउटा के क्वेसन थियो नि ब्रो फुटबलमा सोध्नु।
हेर न क्वेसन हेर न, त्यो त्यो
त्यो क्वेसन हेर्दै गएर म उसको एन्सर दिन्छु।
उसको
मलाई त्यो स्केरिएस्ट मोमेन्ट के थियो?
सबभन्दा डरलाग्दो मोमेन्ट चाहिँ खुम्बु आइसफल हो।
हो, मैले पनि सुने हो है त्यो चाहिँ।
खुम्बु आइसफलमा चाहिँ एनी टाइम त्यहाँ सेराक पनि झर्न सक्छ, त्यहाँ एभालान्च पनि हुनसक्छ, एनिथिङ।
तैँले एभलान्स देखेपछि देखिनस्? सरी।
सेराक चाहिँ झऱ्यो हाम्रो 20 मिटर पछाडि चाहिँ ठ्याक्कै। हामी त्यो एउटा तिम्रो अलि रिस्की जोन छ कि त्यो, हामी चाहिँ तिनजना चारजनाको ग्रुपमा थियो रोटेसन भन्ने फेजमा जाँदाखेरि चाहिँ। अनि 20 मिटर्स जस्तो त्यो डरलाग्दो सेक्सनबाट कटिसकेर अगाडि गइसकेपछि ठ्याक्क मैले चाहिँ मेरो क्यामेरा निकाल्नु पऱ्यो भनेर अलिकति यसो माथि मात्रै उठाइदिएँ, सर उचाइमा हालेँ।
त्यति बेला क्यामेरा के त्यस्तो हाई अल्टिट्युडमा के क्यामेरा चलाउँछ? आइफोनकै चल्छ कि गोप्रो चाहिन्छ कि स्पेसल क्यामेरा?
मैले चाहिँ आइफोन र इन्स्टा 360बाट खिचेको।
ए त्यसमा आरामले त्यो।
इन्स्टा 360 चाहिँ I think much better.
तर चार्ज त एकदम छिटो जान्छ नि फेरि, होइन र?
अनि चिसोमा चार्ज जान्छ, त्यो चाहिँ
ए हो र।
चिसोमा चार्ज त्यही त हो नि।
पुरै ऱ्याप गरेर राख्नुपर्छ फोनलाई।
हामी त्यो ट्रेकहरू जाँदा
ए अनि पावर ब्याङ्कहरू पनि बोक्ने त्यो चार्ज गर्न?
म पाँच पोखरी जाँदाखेरि कि मैले पावर ब्याङ्क लगेको थिएँ होइन, अनि
पावर ब्याङ्कहरू पनि बोक्नु।
केटाले एभरेस्ट कुरा रहेछ कि पाँच पोखरी दिइराख्यो यहाँ रोनाल्डो ल्याएर फुटबल खेलेको चाहिँ म त स्कुलमा खेल्दाखेरि यस्तो भएको थियो एकचोटि रोनाल्डो भयो।
होइन यो क्रेजी छ क्या, अनि स्टोरी क्रेजी छ क्या। मेरो पनि घुसाइदिइहालौँ न। अब पाँच पोखरी जाँदा हामी पनि 4500 मिटर गयो भने यार कम होला, तँभन्दा आधा त हो नि होइन। अनि त्यसपछि त्यहाँ गयो होइन, पावर ब्याङ्क लगेको थिएँ कि ब्रो, यत्रो ढब्बु क्या बुझिनस्, पावर ब्याङ्कै 2 किलो जति थियो होला क्या। मैले अनि चार्जर केटा मान्छेहरू भेप सेप क्या सब मेरैबाट चार्ज, त्यहाँ पनि भेप खानुपर्ने होइन, भेप सेप चार्ज। ए म फेरि ऊ के ए चिल के, ए म त लास्टमा गर्ने हो, राति सुत्ने बेलामा ढ्याक्क चार्जमा हालेर सुत्ने हो भनेर सुत्ने। पावर ब्याङ्क त तिनीहरूले चार्ज गर्दा गर्दा केटा हो गएछ केटा हो है। फोनको चार्ज सुन्न, फोन पनि चार्ज गरेँ 100% बनाएको थिएँ राति, बिहान उठ्दा त 13% छ
गइहाल्छ त ब्रो, सबै कुरा त। ओके,
के अरे,
यार। भिडियो दुई चारवटा खिच्छु त अफ फोन त छैन।
100% चार्जेस।
चिसोले पनि जान्छ नि चाँडै, चिसोले पनि ब्याट्री चाँडै जान्छ
चिसो जान्छ।
गोठमा सुत्या हो नि त त्यो रात त,
है, त्यही भएर।
ए
पाँच पोखरीमा त पुरै हिउँ परिरहेको थियो म जाँदाखेरि, म जस्तो हिउँ थियो भने चाहिँ अब सोच्नु होइन।
ब्रो, तर तिमीलाई चढ्नु अगाडि सबै डेन्जर्सहरू थाहा थियो, लाइक यस्तो हुन्छ यस्तो हुन्छ, लाइक तिमीलाई कसैले भनेको थियो यो सब कुरा?
अनि
मेरो मसँग जो चढ्नु भयो कजन दाई, उहाँले चाहिँ भिडियोहरू हेर्नु भएको रहेछ। मैले चाहिँ अलिकति सानो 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 क्लिपहरू मात्रै हेरिरहेको थिएँ कि। अनि त्यहाँ गइसकेपछि खास मैले यो खुम्बु आइसफलको चाहिँ देखिरह नै हुन्थेँ, तर क्याम्प 3 चाहिँ कस्तो थियो I was blank, camp 4 कस्तो थियो I was blank. तर माथि हिलेरी स्टेप पनि अब it's famous नि त।
अनि त्यहाँको पनि अलिअलि फुटेजेसहरू देखिरहेको भएर थाहा थियो। माथि समिट कस्तो थियो त थाहा नै थिएन कि। समिट चाहिँ अलिकति इन्क्लाइनमा it was like a football ग्राउन्डै जस्तो थियो कि, बुझ्यौ नि, त्यत्रो ठुलो थियो कि।
त्यस्तो ठुलो छ? ए, समिट ठुलै छ?
हो,
हो, ठुलै छ कि।
ए, किनकि हाम्रो इमेजिनेसन त एकदमै सानो टाइपको यस्तो
यस्तो हो
पृथ्वीनारायण शाहको मूर्ति छ माथि, सानो यत्रो यस्तो
हो र
हो र।
गरेर मूर्ति छ।
हो।
ल, नेपाल साइडमा होला ब्रो, चाइना
त्यो पृथ्वीनारायण शाहको मूर्तिमा
होइन,
साइडमा होला।
नेपाल साइडमा
यसपालि त हाइएस्ट पर्मिट लिएको हो नि, दिएको हो नि, 421 है कति दिएको है, वर्ल्ड रेकर्ड हो नि ब्रो यसपालिको
हाइएस्ट क्लाइम्बर्स वर्ल्ड रेकर्डै भयो नि, त्यो पनि रेकर्डै भयो नि कि
ए हो,
पर्मिट दिएको।
क्लाइम्बर्स पर्मिट दिएको plus the number of climbers भनौँ न।
अँ, अनि त्यो पैसा कसले राख्छ, राजस्व कसले राख्छ?
तर
गभर्मेन्टले
अनि त्यो केमा जान्छ त्यहाँ एभरेस्टमा?
गभर्मेन्टले राख्छ।
अलिअलि अलिअलि सहयोग गर्दै हुन्थ्यो नि है।
हुन्थ्यो, तर केही पनि छैन। क्याम्प फोर एकदम फोहोर छ।
होइन, अति भयो क्या ब्रो, त्यत्रो पैसा लिने हो कि होइन,
अनि त्यही त,
हो, रिइन्भेस्ट गर्नु पऱ्यो नि।
त्यत्रो पैसा लिने, राजस्व त्यत्रो फेरि उठाउने होइन, अलिकति होइन। एभरेस्ट नगरेको पनि ठिकै हो ब्रो, चढ्न गाह्रो छ, गऱ्यो भने जोन जान्छ त्यो म मान्छु होइन। तर चाहिने ठाउँमा ब्रो पानी सानी खाने, हात सात धुने ठाउँ होइन, पे इन्क्रिज गर्दै हुन्थ्यो
शेर्पाहरूकै पे इन्क्रिज गरेन हुन्छ नि,
एक्ज्याक्टली
होइन, 100वटा शेर्पा बढाइदिए हुन्थ्यो बरु होइन।
मेन रिस्क त उनीहरू।
100वटा शेर्पा बढाइन्थ्यो।
होइन, कति सजिलो
अनि ऊ के लाइक
रेस्क्यु सर्भिसेस हुनु पऱ्यो, रेस्क्यु सर्भिस छैन।
बरु होइन, बरु लुक्लाको एयरपोर्ट राम्रो बनाइदिए हुन्थ्यो होइन, लुक्लाको टुइनेटर सट्टामा बरु राम्रो एउटा जेटै जाने गरी बनाइदिए हुन्थ्यो।
अँ
होइन, तर एक्चुली लुक्ला एयरपोर्टबारे चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा छ यार, मैले यो पडकास्टमा भन्नु मिल्छ कि मिल्दैन, किनकि मेरो मम चाहिँ क्यानमा काम गर्नुहुन्थ्यो कि, उहाँले भन्नुभएको थियो कि पहिला चाहिँ त्यहाँ इन्जिनियरहरूले यहाँ बनाउनु मिल्दैन भनेको थियो अरे कि, एयरपोर्टै बनाउनु मिल्दैन कि त्यो ठाउँमा लुक्लामा।
त्यो ठाउँमा
तर त्यति बेला पञ्चायतको बेलामा होइन टुरिस्ट आउँछ बना कि बना भनेर जबरजस्ती बनायो कि त्यो एयरपोर्ट।
बनाइदियो।
त्यही भएर वर्ल्डकै मोस्ट डेन्जरस एयरपोर्ट हो नि खास। त्यो चाहिँ खास एउटा मिलिटरी एयरपोर्ट टाइपको हुनुपर्ने हो कि, लाइक हुन्छ नि त्यो ट्रुप डिप्लोइमेन्ट, त्यस्तो सिभिलियन एयरपोर्ट चाहिँ नहुनुपर्ने हो कि त्यस्तो लोकेसनमा खास।
लुक्लामा चलाउने पाइलटहरू पनि अलिकति डेन्जरै
कडै हुन्छ नि।
हो, उनीहरूले सर्टन कति आवर्स नगरेसम्म गर्नै पाउँदैन नि।
हुन्छ क्या, राम्रै पाइलट राखेको हुन्छ,
चलाउनै पाउँदैन नि।
गर्नै पाउँदैन, वर्ल्डकै मोस्ट डेन्जरस ठाउँ।
चलाउनै पाउँदैन। फेरि लुक्लाको फ्लाइट पनि तँलाई कस्तो लाग्यो? तँलाई डर लाग्यो?
फ्लाइट चाहिँ अब एक त अब त्यो उडाउँछ उडाउँदैन थाहा हुँदैन, डिपेन्ड्स अन the weather. त्यही माथि एयरक्राफ्टहरू पनि एकदम पुरानो छ, अब कस्तो एयरक्राफ्ट पर्छ थाहा नै हुँदैन।
त्यो सेकेन्ड ह्यान्ड पनि होइन कि थर्ड ह्यान्ड के ब्रो।
प्लस नेपालको
कहाँ छ 40th 50th hand होला त्यो, सेकेन्ड थर्ड होइन।
त्यो उता जर्मनीमा खास त्यो फाल्ने फाल्ने भनेर चाहिँ नेपालमा कुन म लिन्छु भनेर ल्याएर आएको।
फालेको एयरक्राफ्ट हो कि, फाले एयरक्राफ्ट अनि यहाँ हो नेपालमा ल्याएर उडाउने हो नि त।
ओ, अनि तँलाई त्यो
हो
अनि
फ्लाइट चढ्दाखेरि तँलाई डर लागेन?
फ्लाइट अब मेरो दाइ चाहिँ जो जानुभएको थियो उहाँ पाइलट पनि हो कि, अनि
मैले जो कोहीलाई पनि म एभरेस्ट बेस क्याम्प जान्छु भन्यो भने नाइ हुँदैन, यो एभरेस्टको फ्लाइट त फ्लाइटमा
मान्छेहरू
डरलाग्दो छ।
त फर्किन्छस् कि फर्किन्छस् होइन?
हो, ठिक हो, कुरा ठिक हो।
होइन, ठिक हो,
तर वर्षमा कतिवटा एक्सिडेन्ट हुन्छ होला यार ब्रो, लाइक
वाइल्ड हल्लाउँछ, वाइल्डै हल्लाउँछ,
एकदमै कम हुन्छ ब्रो एभरेस्टको
तर भयो भने मऱ्यो नि त।
if you तर काठमाडौँमा तर
भयो भने सकिन्छ ब्रो फेरि त्यो त।
भयो भने सक्यो।
त्यस्तै कुरा गर्ने भए होइन, लाइक यो चाहिँ एउटा त्यो जुन कुरा न्युजमा आउँछ हामीलाई त्यो एकदम ठुलो लाग्छ कि, जस्तो नेपालमा आम स्योर काठमाडौँमा जतिवटा डेली पठाउ चढेर एक्सिडेन्ट हुन्छ नि, त्यो रेसियो हेर्यो भने र प्लेन चढ्दा रेसियो हेऱ्यो भने तिम्रो as a probability you're more likely to die on Pathao कि।
इट्स हो, एक्ज्याक्टली हो, ये हो
ओ
सो लाइक
कि।
तर ब्रो यस्तो हो नि त, आजकल त एभरेस्ट जाने फ्लाइट रामेछापबाट मात्रै चल्छ फेरि होइन?
न्युजमा आउँदैन नि त, तर स्कुटरले हान्दा
होइन, हामी त यहाँबाट सिधै लुक्लै गयो।
तिमीहरूलाई स्पेसल केही भयो कि बरु होइन, तर
होइन ब्रो, त्यस्तो त छैन
होइन होइन, हामी चाहिँ समिट एयर भन्नेबाट गयो, अनि त्यो चाहिँ चार्टर्ड फ्लाइट थियो।
हो त्यही भएर पनि होला क्या, नत्र
ए ओके, त्यही
होइन, तर
आजकल
भएर
यस्तो हो होइन रामेछाप मलाई थाहा छ, तर त्यो ऊ बेला पनि हो कि आजकल चाहिँ काठमाडौँ एयरपोर्ट त्रिभुवन एयरपोर्ट चाहिँ एकदम कन्जस्टेड हुँदा चाहिँ रामेछापमा हो, त्यो सिजन अनुसार पनि हुन्छ।
रामेछापबाट चल्छ क्या ब्रो। ए केही न केही छ त्यहाँ।
अनि त्यो त ऊ त चढेको बेला सिजन हो नि त, सिजन बेला त चढ्ने होला, त्यो केही न केही चाहिँ छ। डाइभर्ट गरेको त राम्रो यार, अरू कन्ट्रीहरूमा डाइभर्ट गर्छ नि खास।
ओ गरेको हो होइन।
ब्रो अनि तर तिमीलाई मेन मोटिभेसन चाहिँ कसरी आयो, कहाँबाट ब्रो यो चढ्छु भनेर आयो यार, लाइक हुन्छ नि
फुटबलमा फ्रस्ट्रेट भएर हो।
ओए एक्चुली यो त्यही म सोध्नै लागेको थियो, कसरी फुटबलबाट तिमी चढ्नुमा पुग्यो भनेको फुटबलको फ्रस्ट्रेसनले गर्दै हो
हो, नेपालीहरूलाई सबभन्दा अप्रिसिएट गर्ने केमा वर्ल्डभरि भन न, चढ्ने होइन।
चढ्ने हो माउन्ट एभरेस्ट 14 पिक्स लाक्पा।
अनि एक्ज्याक्टली
कसै नेपाली फुटबलबाट डकुमेन्ट्री लिएछ यार ब्रो, छैन नि।
त्यही भएर अनि त्यही नै भयो मलाई पनि खास त्यही पुस थियो। म स्पेनमा गएर पनि प्रोफेसनली खेल्न ट्राई गरेँ हो। मेरो दिदी चाहिँ अब यो चाहिँ एड गर्दै हुन्छ यो कुराहरू। मेरो दिदी चाहिँ खास उहाँ एम्बेसडर हुनुहुन्थ्यो कि 2024मा, अनि उहाँको चाहिँ पेरेजहरूसँग लिङ्क थियो, राम्रो कनेक्सन थियो। अनि त्यति बेला रियल मड्रिडको एकाडेमी पनि उहाँहरूले नेपालमा ल्याउनु खोज्नु भएको थियो कि, तर त्यो चाहिँ अब I don't know त्यो प्रोजेक्ट कहाँ छ के छ, अब त्यो मलाई मैले केही पनि सोधिनँ।
ए ओके।
तर त्यति बेला चाहिँ रियल मड्रिडको इभन एकाडेमीहरू पनि ल्याउनु खोजिराख्नु भएको थियो। अनि त्यति बेलै हो केपी ओली पनि पुगेको थियो नि बर्नब्यू,
अँ याद छ किन
हो।
हो त्यति बेलै हो कि।
बर्नबो पुगेको थियो।
अनि त्यसपछि उहाँ हुनुहुन्थ्यो, अनि म गएँ, उहाँले जति गर्न सक्नुभयो मलाई गरे हो। अनि म गएर इभन एथलेटिको मड्रिड अरू क्लबहरूमा पनि ट्रायल दिनै गएको म। अनि त्यसपछि त्यही हो, अब लास्टमा गएर चाहिँ अब तिम्रो कन्ट्रीको ऱ्याङ्किङ हेर्छ, 100 एन्ड त्यति बेला कति 176 77 कति थियो नेपाल, हेर्छ हेर्छ
सो कन्ट्री ऱ्याङ्किङ पनि हेर्छ उनीहरूले, तिम्रो एज अ एथलिट भन्दा पनि त्यो अरू कुरा पनि हेर्छ।
हेर्छ।
ओके।
सुनिल छेत्रीको पनि त्यही भयो, अनि त्यसपछि अब त्यो अन्डर 100 आयो भने चाहिँ then you are qualified as a FIFA registered player के, बुझ्यौ?
ए ओके।
फिफा रजिस्टर्ड प्लेयर भन्नलाई फिफासँग चाहिँ तिमीले तिम्रो पोर्टफोलियो चाहिँ रजिस्टर हुनु पऱ्यो कि।
तर यो त एकदमै अनफेयर होइन, किनकि वर्ल्डमा 200 कन्ट्रिज छ होइन,
प्रोफेसनली खेल्नु।
यो नेपालमा
100 कट अफ पोइन्ट भने लाइक होइन ल, लाइक अब वर्स्ट 50लाई वर्स्ट 10लाई खेल्न नदिने भने बुझ्न सकिन्छ, वर्स्ट 20 100 कट अफ पोइन्ट त अति कम भने यार। लाइक सोच न, कुनै इक्जाममा 100 जनामा 50 जना मात्र पास हुने भने त्यो त इक्जाम अति झुरो हो नि यार खासमा।
तर यस्तो नि त ब्रो,
एक्ज्याक्टली।
टिचरको नि प्रब्लम हुनसक्छ है त्यहाँ।
टिचरकोमा त्यो, किनकि एउटा कर्भ भन्छ नि, बेल सेप कर्भ, जुन कुरामा नि त्यो बेल सेप कर्भ हुनुपर्छ नि, 10% एकदम राम्रो, 10% नराम्रो, अनि 80% भने यो 50 100को मलाई थाहा थिएन यस्तो छ भनेर, त्यो कर्भ पोइन्ट अति भयो।
इभन तिमीले सुनिल छेत्रीको पडकास्टहरू पनि अलि इनडेप्थ सुन्यौ भने त्यहाँ पनि he has mention यही same thing, he went to Chelsea for trial, he went to other clubs for trial. तर
हाम्रो उसले पनि हो नि रोहित, नेपालको
किनकि मैले कति मान्छेहरूलाई सुनेको छु।
रोहित चन्द।
रोहित चन्द छ नि, आर्सनलमा जान खोजेको थियो नि, तर नपाएको हो नि ब्रो, नपाएको। तर यस्तो क्या, नेपालमा जन्मेपछि नि ब्रो, म अहिले पनि भनिदिन्छु क्या, फुटबल खेल्न गाह्रै छ हाम्रो ब्रो देशमा लिग नभएको कति भइसक्यो क्या होइन।
हो नि, एकदम एम्बारेसिङ कुरा हो नि।
एक त यति इम्बेरेसिङ कुरा हो नि यो कुरा ब्रो होइन, कसैलाई मतलब छैन तर होइन, तर नेपालमा लिगै भएको छैन क्या।
तर एकदम क्रेजी हो नि, किनकि कसैलाई पनि सोध्यो भने नेपालको सबभन्दा हेर्ने स्पोर्ट फुटबल हो कि
फुटबलै हो क्या,
फुटबल हो,
क्रिकेट होइन कि
होइन
फुटबल हो,
फुटबलै हो कि।
फुटबलै हो।
लाइक इन्डियामा चाहिँ क्रिकेटै हो कि
नेपाली फ्यान्स होइन प्यासनेट क्रिकेट भन्दा फुटबलमै छ,
फुटबलमा छ।
अझै पनि।
100% छ अझै पनि।
तर I think यो चेन्ज भइरहेछ, किनकि लाइक हाम्रो मान्छे राम्रो गरिरहेछ क्रिकेट।
क्रिकेटतिर गइरहेछ क्या हाम्रो, हुन्छ नि हाम्रो अब वर्ल्ड कप खेलेपछि त अभियसली जान्छ
तर अब फुटबलले जहिले डोमिनेट गर्छ कि क्रिकेटमा क्लब कल्चर फुटबल जस्तो छैन। अब आइपिएल भयो, तर आइपिएल एकदम अब लाइक लिमिटेड टाइमलाई भयो। फुटबलमा त क्लब सिजन त नन स्टप।
तर आइपिएलले 3 महिनामा top 10 most revenue generating sports हो त्यो।
तर त्यो उनीहरू त क्लोज लिग भयो नि त। अब लालिगाहरूले त उनीहरू त प्यारासुट पेमेन्ट्स गर्छ नि त, लोवर डिभिजनहरूलाई प्रिमियर लिगले गर्छ नि त।
तर खास भन्यो भने लाइक हामी त त्यस्तो फ्यान्स होइन, सो हामी आइपिएल मात्रै हेर्छ क्रिकेटमा होइन, तर एकदम फ्यान्सहरूले चाहिँ ऊहरू पनि हेर्दो रहेछ कि त्यो श्रीलङ्का प्रिमियर लिग, लाइक अब नेपाली फ्यान्सहरूले चाहिँ एनपिएल हेरिहाल्यो होइन, तर त्यो इङ्ग्लिस प्रिमियर लिग अरूहरू पनि हुन्छ नि, त्यो अरूहरूले चाहिँ हेर्दो रहेछ कि लाइक हामी चाहिँ मेन स्ट्रिम आइपिएल चाहिँ अलमोस्ट क्रिकेटको वर्ल्ड कप जस्तो हो कि।
नेपाल त अफकोर्स हो।
Honestly I think world cup क्रिकेटको भन्दा मान्छेले आइपिएल बढी हेर्छ होला कि।
हो, अनि त्यो एउटा रिजन भयो। अर्को रिजन चाहिँ अब फुटबलमा फुटबलको त्यो प्रेम, त्यो love, everything was there and still it's there, right? But मलाई चाहिँ अब हुन्छ नि खेल्न नपाएको फ्रस्ट्रेसन प्लस अलिकति अब आफ्नो कन्ट्रीलाई पनि केहीमा कन्ट्रिब्युट गरौँ भनेर चाहिँ।
सो तिम्रो गोल चाहिँ एथलिट हुनै थियो, you didn't care about so you want be
उसलाई ब्रो, उसलाई हामीले स्कुलमा चिन्दादेखि नै ऊ एथलिट हो क्या। पहिला के त्यो केटाहरू हुन्छ नि, सिक्स प्याक बनाउने, चेस्ट निकाल्ने, बाइसेप निकाल्ने, को भन्दा साहित शर्मा हो क्या त्यो मान्छे, बुझिनुहोस्, त्यस्तो केटा हो कि पहिलेदेखि नै। कोहीले गर्थ्यो भने नि यसैले गर्थ्यो र यसैले गरेर पनि देखाइदियो क्या ब्रो यसले।
सो ब्रो, सो तिमीले लाइक यसमा रिप्रेजेन्ट गर्यो अनि तिमीले एकचोटि चढ्यो, like that's already a really big deal होइन। सो तिम्रो गोल चाहिँ यसमा एक्चुली प्रिमियर एथलिटै हुने, like do you want make world records अब नेक्स्ट कि के हो लाइक तिम्रो नेक्स्ट स्टेप्स?
वर्ल्ड रेकर्ड हुन्छ पनि होला। अब यो फर्स्ट फिटनेस ब्रान्ड एभरेस्टबाट लन्च भएको छ होइन।
यो टी सर्ट पनि देखाइदियो नि एकचोटि,
ए हो ए, किनकि त्यो लन्चिङ त्यो
यो चाहिँ हामीले समिटमै लन्च गरे हो।
यो क्यामेरामा देखा न,
अनि यो चाहिँ समिटमै लन्च गरेको हो यो टी सर्ट चाहिँ।
छोइदिउँ क्या भनेर।
अनि अब यो चाहिँ हामीले हाम्रो प्लान चाहिँ यसलाई अक्सनमा हालिदिने भनेर चाहिँ प्लान छ।
अघि छुइदिएको ब्रो मैले।
अनि त्यही हो, अब this is the first fitness outdoor clothing brand भनौँ न एभरेस्टबाट लन्च भएको। अब नाइकीले गरेको छैन, एडिडासले गरेको छैन, you name it all. अनि त्यही भएर अब we want to compete with all of these bigger brands भनौँ न,
अनि तर brand तर के हो लाइक स्पोर्ट्स ब्रान्ड नै हुनु लाग्छ।
स्पोर्ट्स र आउटडोर भनौँ न ब्रान्ड। अब outdoor in a sense like trekking, क्लाइम्बिङको पनि बनाउने, अनि जुत्ताहरू, नट जुत्ता, लाइक जस्ट भनौँ न टी सर्ट्सहरू अनि ज्याकेटहरू त्यस्तै त्यस्तै।
so जुत्ता सुत्ता सबै कुरा फर्स्टमा, अनि पछि त बढ्दै जाने होला सबै। ए तर रियली गुड आइडिया, लाइक त्यो यो पनि पहिलादेखि नै आइडिया थियो यो प्रमोट गर्ने, त्यो चढ्न अगाडि नै यो आइडिया थियो यो त्यहाँ माथि गएर यस्तो प्रमोट गर्छु कि कस्तो थियो?
त्यसरी बढ्दै। चढ्नु अगाडि चाहिँ यस्तो हो ब्रो, अब लास्ट इयर चाहिँ म र मेरो कजन दाइले एउटा 6500 मिटरको पिक पनि चढायो।
कुन चाहिँ हो त्यो?
त्यो चाहिँ मनाङमा छ कि। अनि त्यो चाहिँ एकदम आइसोलेटेड ठाउँमा छ, केही पनि छैन, चुलु भन्ने। अनि त्यहाँ चाहिँ सबै हामीले लिएर गएको थियो, सबै भनौँ न टेन्ट, शेर्पाज, एभ्रिथिङ हामीले ड्राइभ गरेर गयो मनाङसम्म।
चुलो।
अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि hike गर्दै गर्दै त्यो मोर डिफिकल्ट टेक्निकल क्या, त्यहाँ चाहिँ रोपहरू पनि थिएन कति ठाउँमा, बिना रोप पनि चढ्नु परेको थियो कि।
तर त्यो is it easier than Mount Everest चढ्न कि माउन्ट? ए ओके, ए ओके, ए अँ
सो एकदम रिस्की, एकदम टेक्निकल। अनि त्यहाँ चाहिँ धेरै मान्छेहरू पनि नचढ्ने, अनि it's not like famous also. त्यो चढेपछि चाहिँ अनि टेन्टमा हामी राति सँगै सुत्ने बेला चाहिँ अब ब्रो के गर्ने त भनेर भने के गरौँ न अझ ठुलो कुरा भनेर। अनि त्यसपछि चाहिँ अनि ल एभरेस्ट चढ्ने हो नेक्स्ट इयर भनेर अनि प्लान गऱ्यो हामीले।
चढिदिउँ न त, केही त गरौँ न त, एभरेस्ट चढेर मात्र त केही हुँदैन, कोही ठुलो हुँदैन होइन।
किनकि लाइक I think 2-3 thousand मान्छे कति छ total amount of people that have climbed Mount Everest?
अनि Everest I think 0.001 something in the percent वर्ल्डमा
Percentage होइन, तर लाइक एज अ नम्बर त थाउजन्ड्समै छ नि चढेको, होइन कि छैन होला?
थाउजन्ड्समा त छ होला, होला हुनसक्छ।
होला है, लाइक I'm not sure.
होला।
पिच टु पिकको कहानी के हो त सोर्टमा भन्दाखेरि?
हजुर त्यही मैले भने अब त्यही हो, अब we wanted to do something also.
त्यही हो, उसले भन्यो त बुझ्यो त्यत्रो।
अब नेपाली सोसाइटीलाई कसरी चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ त होइन। अब त्यो चढेर मात्र त मैले भने नि कोही हिरो हुँदैन। अनि त्यही भएर अनि केही गरौँ, नयाँ कुरा गरौँ जसले कसैले पनि गरेको छैन। अब since I'm in a fitness section, अब भनौँ न एउटा स्पोर्ट्स साइन्टिस्ट भएकोले, प्लस मेरो दाइ पनि स्पोर्ट्स साइन्स पढायो, अनि मेरो दाइ पनि अनि he was into fitness since त्यही म जति थिएँ एज ऊ पनि त्यस्तै थियो होइन।
तिमीले पढेकै त्यही हो, स्पोर्ट्स साइन्टिस्ट पढ्न गएको त? ओके।
अनि त्यसपछि दुईजनाले ल एउटा फिटनेस ब्रान्ड गरिदिउँ, किनभने कसैले पनि गरेको छैन, नाइकी एडिडासहरूलाई अनि कम्पिट गरिदिउँ भनेर चाहिँ गरे हो। अब होपफुली अब यो ब्रान्ड चाहिँ अब who knows, I mean ठुल्ठुलो फुटबल क्लबहरूको पनि हुनसक्छ नि, बनाउन सकिन्छ नि जर्सीहरू होइन, के गाह्रो छ
हुन्छ के थाहा, हो।
भोलि पर्सि होइन, आफ्टर 5 इयर्स मैले साइदलाई कहाँ देख्छु भन्दाखेरि जर्सीमा कहाँ
र, के गाह्रो छ र होइन, हुनसक्छ, who knows होइन।
होइन
हुनसक्छ हो, लाइक सपना ठुलै देख्नुपर्छ यार ब्रो, लाइक why not होइन?
अनि त्यही हो, why not. अनि त्यसपछि अब चाहिँ त्यही छ हाम्रो युनिक चाहिँ अब एभरेस्टबाट लन्च भएको छ, त्यसैबाट चाहिँ I think world record पनि हुन्छ होला।
ए okay,
We gonna try that also. अब हाम्रो यो
त्यो गिनिस वर्ल्ड रेकर्डमा गएर क्लेम गरेर। सो अनि तर यिनीहरूको प्रडक्सनहरू चाहिँ सबै लाइक तिमीहरूले आफै डिजाइन गरेको हो कि लाइक कस्तो हो कि लाइक?
क्लेम गरेर आफै डिजाइनहरू गरेको छ। अनि यो प्रडक्सन चाहिँ अब बङ्गलादेशबाट गर्ने भनेर सोचिरहेको छ, or China, because labour कस्टहरू कम हुन्छ अनि अलिक एक्सपेन्सिभ पनि छैन एज कम्पेयर टु नेपाल।
okay, okay, हो हो,
अब अरू युरोपबाट त गर्ने सकिँदैन,
सकिन्न त्यो बस।
होइन, प्रबुद्ध के छ त अब वर्ल्ड कपको टप चार विनर त सोध्न मलाई मन लाग्दैन होइन, चारजना सेमी फाइनलिस्ट चाहिँ को को होला त?
मलाई अब मेरो ओपिनियनमा अब ब्राजिल, फ्रान्स अनि स्पेन।
ब्राजिललाई पनि लिएको?
म त अब कज अब इन्टरनेसनल
म त मोरक्कै लिन्छु यार।
हुनसक्छ, के थाहा पहिला कस्तो खेल्दै थियो
यस्तो
पहिला मैले पनि पुग्यो,
होइन।
इन्टरनेसनल फुटबलमा कार्लो एन्चेलोटी क्यालिबरको कोच कहिले पनि आएकै छैन फर्स्ट अफ अल।
आएको छैन।
प्लस ऊ तर कार्लो एन्चेलोटी त अब one of the greatest of all time होइन।
टुचल पनि र कालो र टुचल चाहिँ
टुचेल त अब like one of the good managers of यो एरा हो। तर अब एन्चेलोटीको अब उसको रेज्युमे हेऱ्यो भने त only coach to win all top five major leagues, only coach to win पाँचवटा च्याम्पियन्स लिग।
त्यो त
अनि त्यसमाथि उसको ब्रान्ड अफ फुटबल नै यस्तो इन्टरनेसनल टुर्नामेन्टहरूलाई पर्फेक्टली सुटेड छ कि उसले बेस्ट प्लेयरको बेस्ट निकाल्छ, डिफेन्सिभली अलिकति स्टेबल राख्छ। अब उसको भिनिसियससँग कनेक्सन पनि एकदम राम्रो छ। सो मैले चाहिँ अब त्योमा बेस गरेँ अब, तर पर्फर्मेन्स वाइज त छैन, तर अब मोरक्कोसँग चाहिँ
छैन के।
तिमीहरूको चाहिँ के हो त भन, तिमीहरूको चाहिँ के के हो त?
मेरो म एउटा नेदरल्यान्ड्स म लिइहाल्छु,
नेदरल्यान्ड्स, ब्रोको पनि नेदरल्यान्ड्स,
मैले एउटा नेदरल्यान्ड चाहिँ भन्दा हवस्, अर्जेन्टिना पनि खै हुन सक्ला।
नेदरल्यान्ड्स लिन्छु एउटा। मलाई अर्जेन्टिनाको गेम एकदम मन पऱ्यो।
अर्जेन्टिना त ब्रो
अर्जेन्टिना, नेदरल्यान्ड्स,
मलाई किन पोर्चुगल पनि लाग्छ, जस्ट because of त्यो ऊ के भन्छ।
स्याड टु से, तर म पोर्चुगल लिन्न यार। तर एक्चुली होइन, म एउटा
म पोर्चुगल सपोर्टर भएर त अब कस्तो दुःख लागिरहेको छ गेम कि हिजो गेम देखेर त।
अब स्पेन र इङ्ल्यान्ड पनि राम्रो छ टिमहरू।
म इङ्ल्यान्ड, फ्रान्स, नेदरल्यान्ड, अर्जेन्टिना, यो चारजना टिम चाहिँ मलाई होइन
इङ्ल्यान्ड राम्रो छ नि, फ्रान्स पनि छ नि, फ्रान्सलाई कहाँ अब अनि हुनसक्छ, के थाहा, इभन मोरोको
त्यो इङ्ल्यान्डको क्वेसन सोधिदिउँ।
कुन होला
र जापान पनि आइदिन सक्छ कि अनि
मोरक्को जापान, जापान आयो भने चाहिँ कडा हो यार। I don't think एसियाबाट कुनै टिमले त्यस्तो पुगेछ है।
छैन।
छैन, साउथ कोरिया पुगेछ क्या हो एकचोटि।
सेमी फाइनल
सेमी
South Korea,
south Korea सेमी फाइनल
final पुगेन लास्ट।
South Korea, South Korea
2002मा पुग्यो
पुगेछ एकचोटि सेमी फाइनल 2002मा।
होस्ट गर्दा हो, होस्ट गर्दा हो,
होस्टै हो नि त फेरि त्यति बेला। होस्ट भएपछि फेरि एउटा एडभान्टेज पनि छ है।
होम क्राउड एडभान्टेज भइहाल्छ
अस्ति युएसको गेम
होम ग्राउन्ड
हो।
हेर्दाखेरि कि ओहो के हो यार यस्तो, युएसको नि यस्तो फुटबल सपोर्टर
प्लस योपालि लाइक अब टिकटिङ त्यो एलोकेसन पनि जे पाइ त्यही गरिरहेको छ कि।
त्यो
अब अस्ति खै मैले कस्तो गेम चाहिँ एक्ज्याक्ट बिर्सेँ, तर अब जस्तो लाइक let's चाहिँ फ्रान्स र सेनेगलको गेम भयो नि, अब 80,000 सिटर स्टेडियममा फ्रान्सलाई 5,000 टिकट्स दिएछ, सेनेगललाई 5,000 दिएछ कि 70,000 न्युट्रललाई दिएछ। अब त्यो जस्तो अब युएसको गेममा नि 5,000 युएसलाई भनेर एलोकेट गर्यो र अब त्यहाँबाट 70,000 न्युट्रल छ भने चाहिँ 70,000 त अमेरिकन फ्यान्स नै भइदिन्छ नि।
भइहाल्छ नि, त्यो त ढुक्कै हो त्यो।
अनि त्यसले एकदमै असर गर्छ
गर्छ।
गर्छ, फ्यान्सले
फ्यानलाई, लाइक त्यो
गर्छ गर्छ,
ढुक्कै गर्छ,
कराएको उसले गर्छ।
या
अब जस्तो
एकदम असर गर्छ।
गर्छ नि,
रियल मड्रिडको नयाँ स्टेडियममा क्लोजेबल रुफ छ, च्याम्पियन्स लिगको नकआउट राउन्ड्स पुगेपछि उनीहरूले रुफ जहिले क्लोज गरिदिन्छ,
बन्द गरिदिन्छ कि
त्यो
एटमोस्फियर बिल्डअप
नोइज
औराले गर्दाखेरि नै हारोस् भनेर क्या।
हो हारोस् भनेर।
हो नि।
पहिले होइन मोटिभेसन डाउन भइहाल्छ
ए हो, त्यो असर गर्छ है
प्लस
नि।
किन?
तिमीलाई याद छ त्यो घोडाहरू पनि राखिदिरहेको हुन्छ नि सेक्युरिटीको लागि कि तर्साइदिनु लागि, पुलिस घोडाहरू क्राउड बोलाइदिने स्ट्रिटमा, त्यस्तो छ कि
रियल मड्रिडको त औरै फरक छ क्या।
जस्तो अब
ए हो, लाइक
मड्रिडहरू डेन्जर छ नि।
प्यारिसमा हो, जस्तो मलाई याद छ रियल मड्रिड पिएसजी खेल्न चाहिँ गएको बेलामा प्यारिसमा उनीहरूको होटलको बाहिर प्यारिसको फ्यानहरूले पटाका पड्काइदिन्थ्यो कि यसो रातभरि सुत्न नसकोस् भनेर।
साइकोलोजिकल वारफेयर, साइअप्स।
हो नि, त्यो प्यारिसको तिमीले सोध्न खोजेको क्वेसन छ नि, त्यसमै आउन सक्छ क्या त्यो।
सो त्यस्तो कुराहरू पनि फ्याक्टर हुन्छ नि त।
किनकि यो क्वेसन चाहिँ किनकि मेरो म प्यारिस जाँदाखेरि मेरो तिनवटा साथीहरू थियो कि लाइक, अनि त्यो चाहिँ त्यो हामी घुम्न जाने बेला चाहिँ ठ्याक्कै त्योभन्दा एक दुई हप्ता अगाडि पिएसजीले फाइनल्स हो कि के जितेको थियो नि।
च्याम्पियन्स लिग फाइनल।
अनि त्यसपछि पुरै रायट्स भएको थियो कि प्यारिसमा। त्यति बेला मैले पनि देखेकै हो कि त्यो फुटेको कुराहरू एन्ड अल that stuff होइन। त्यो पनि त्यही पार्ट हो, लाइक हार्दाखेरि तोडफोड गर्न म अन्डरस्ट्यान्ड गर्छु, जित्दाखेरि चाहिँ किन तोडफोड लाइक के
अब त्यही हो, अब क्लब कल्चर, अब हुलिगनिजम हुन्छ नि त। अब उनीहरू अब ड्रिङ्क गर्यो, पार्टी गर्यो, अनि त्यसपछि अब फुटायो, रमाइलो, त्यही हो। अब जस्तो अब त्यो चाहिँ प्यारिसमा एउटा लाइक एकदमै त्यहाँको सब कल्चर भइसक्यो।
सब कल्चर भइसक्यो।
एक्ज्याक्ट। जस्तो अब अस्ति प्रिमियर लिग जितेपछि आर्सनलको लन्डनभरि परेड भयो, तर त्यो चाहिँ गभर्मेन्टले नै म्यानेज परेड हुन्छ के, प्रि प्लान रुटहरू हुन्छ, फ्यानहरू आउँछ, त्यही हुन्छ।
रक्सीले फुटाएको हो मान्छेले होइन।
जस्तो अब एनबिएमा नि अहिले निक्सले जितेपछि न्युयोर्कमा नि पुरा तोडफोड गर्यो।
त्यो
तर I think it depends on size of the city. प्यारिसमा गएको छु भने it's huge के ब्रो, लाइक अति ठुलो छ कि ब्रो।
आर्सनलको परेड सोच न ब्रो तिमी, 1 पोइन्ट समथिङ
त्यही त, कस्तो थियो नि
मिलियन हो नि,
मिलियन मान्छे आयो क्या, अहिलेसम्मको हाइएस्ट अटेन्डेन्स हो क्या
बा, हाइएस्ट
तर आर्सेनल त लाइक
परेडमा यार।
नर्थ लन्डनमा,
स्मलर सिटी हो नि त। प्यारिसमा त I think 30 million मान्छे छ कि ब्रो, लाइक I'm not sure होइन, तर ए
तर आर्सनल त लन्डनमै पर्छ नि त ब्रो,
लन्डनमा छ नि त,
हो,
स्मलर सिटी किन भने आर्सनल त लन्डनकै टिम हो नि
स्मल लन्डनमा छ
त्यो नि हो, त्यो
त
नि,
लन्डनमा हो नि।
नि हो।
होइन। हुन त प्रिमियर लिगमा लन्डनको 8-9 वटा टिम होला होइन,
छ छ।
तर अब यस्तो नि हो नि त, इङ्ल्यान्डमा पहिला 90s 80s 90sमा एकदमै त्यो फुटबल हुलिगनिजम कल्चर भएर त्यति बेलादेखि एकदमै सप्रेस गरेर अहिले वेल म्यानेज छ नि त।
छ
जस्तो अब रियल मड्रिडको नि हेऱ्यो भने अब त्यो हरेक क्लबको अल्ट्राज भन्ने हुन्छ, त्यो उनीहरूको मेम्बरहरू।
अल्ट्राज, अल्ट्राज
तर रियल मड्रिडको फ्लोरेन्टिनो पेरेज चाहिँ 2000मा जितेपछि उसले अल्ट्राजलाई ब्यान गर्यो, because अल्ट्राहरू भाइलेन्ट, अब के अरे रेसिस्ट, होमोफोबिकहरू हुन्छ।
सबै हुन्छ,
अब अल्ट्राजले उसको डेड वाइफको ग्रेभ सुद्धा खन्दाएको छ क्या एज अ प्रोटेस्ट फ्लोरेन्टिनो पेरेजको, तर उसले कहिले पनि फिर्ता आउनु दिँदैन कि।
क्रेजी
तर जस्तो अब प्यारिस पिएसजीको गेममा अल्ट्राजहरू अलाउड छ, इन्टरको गेममा अल्ट्राज अलाउड, डोर्टमन्डको
छ डोर्टमन्ड
तर मान्छेहरूले कसरी उ गर्छ, लाइक यो अल्ट्रा हो फ्यान, यो ऊ होइन भनेर कसरी थाहा हुन्छ?
लाइक कति स्टेडियममा अल्ट्राजको लागि
पास रेकर्ड
ग्रुपै आउँछ नि, सेपरेट सेक्सन हुन्छ।
सेपरेट सेक्सन नै हुन्छ कि यो सेक्सन नै।
सेक्सन हुन्छ तर
ए हो, त्यस्तो हुन्छ।
डर्टमन्डको हेर न, त्यो होल एन्टायर वाल जुन छ नि, त्यो तिनीहरूको वालमा सबै
यस्तो
लिभरपुलको नि अब क्लब
अल्ट्राजको लागि
लिभरपुलको
कप साइड, कप एन्ड
ए
क्लब एन्ड
क्लब एन्डमा
युनाइटेडको स्ट्रेटफोर्ड एन्ड, स्ट्रेटफोर्ड एन्ड होइन।
स्ट्राटफोर्ड एन्ड, because अब उनीहरू सब क्लब मेम्बर हुन्छ, सिजन टिकट होल्डरहरू हुन्छ, अनि त्यो सब वेल नोन हुन्छ कि यो चाहिँ अल्ट्राजको सेक्सन हो भनेर।
डेन्जर छ नि।
त गइस् ओल्ड ट्राफोर्ड गेमै हेरिस्?
गएँ रोनाल्डो गेम हेर्न,
ए हो, रोनाल्डो गेम हेर्नु
तर अब यो अल्ट्राजको
हेर्नै पऱ्यो नि
मैले नि हेरेँ मेसी
कल्चर नि अब जाँदै जान्छ, because अब फुटबल एकदमै अब लाइक अब ऊ भयो नि, अब एकदमै क्यापिटलिस्टिक भइसक्यो।
होइन।
सो अब यो अब जस्तो फ्लोरेन्टिनो पेरेजलाई पनि कमर्सियल भ्याल्यु हेरेर नै अल्ट्राजलाई ब्यान गरे उसले।
कमर्सियलाइजेसन।
जस्तो रियल मड्रिडको गेममा अब नाची सल्युटहरू गर्दै मान्छेहरू बस्यो भने त कमर्सियल भ्याल्यु डुब्यो। सो उसले त्यस गर्छ गर्छ अल्ट्राजले
नाजी सल्युट पनि गर्छ कि अझै पनि?
होइन।
गर्छ
गर्छ नि।
क्वेसन त धेरै थियो केटा होइन, टाइम अब
होइन, तर एउटा क्वेसन चाहिँ एकदम सोध्नु पर्ने थियो होइन, हाम्रो पडकास्टको नाम फर्केर हो होइन, सो लास्ट क्वेसन त फर्केर बारे हो होइन।
टाइम।
एकदमै कमन हो इन्टरनेसनल फुटबलमा होइन, even if you born in another country you can represent the country that your parents came from होइन। कति धेरै घानियन प्लेयर्स छ that were born in Germany होइन,
हो नि, या एक्ज्याक्टली।
तिमीले कुरा गरेको Hamza चौधरीको जस्तो
Mali,
Hamza
भयो,
Hamza Choudhury I think
Chaudhary
Hamza Chaudhary
he was born in the UK होइन, बङ्गलादेश खेल्छ।
बङ्गलादेशबाट खेल्थ्यो नि त।
तर नेपालको केसमा चाहिँ हाम्रो खै किन हो जस्तो लाइक मिल्दैन होइन।
मिल्दैन, दिँदैन नि।
अनि जसको मिल्छ जस्तो लाइक फुटबलको इक्जाममा दिएन होइन, तर गौरिका सिंह जस्तो स्विमिङ प्लेयर होइन, तर उसलाई सधैँ त्यो ऊ त नेपाली नै होइन त्यस्तो त्यस्तोवाला ट्याग्सहरू लाउँछ नि होइन। अनि लाइक फुटबलमा नि एउटा इक्जाम्पल छ, Shashwat Rana he is born in Denmark,
Shashwat Rana is the one हो।
Shashwat Rana हो,
ऊ त फ्री
अनि
मालमोमा खेले हो,
स्टाइलर हो नि त्यो त, डेन्जर छ त्यो।
सो उसलाई चाहिँ खेल्नु मन छ अरे कि नेपालबाट, अनि उसले चाहिँ अहिले क्लब कमिटमेन्ट चाहिँ गर्दा खेल्न सकिरहेको छैन अरे। तर लाइक यसमा के छ यार विचार, लाइक यस्तो मान्छेहरूलाई मेरो विचारमा त फुल्ली यस्तो मान्छेहरूलाई ल्याउनुपर्छ ब्रो होइन।
ल्याउनु पर्छ नि, ल्याउनु पर्दैन।
ल्याउनु पर्ने हो।
बरु नेपाली नभए पनि नागरिकता दिएर जबरजस्ती खेलाउनुपर्छ मान्छेहरूलाई ब्रो होइन।
जस्तो ब्रो अहिले एउटा इक्जाम्पल दिन्छु, वान बिसाका छ नि, इङ्ल्यान्डमा जन्मे हो नि, तर कङ्गोबाट खेल्थ्यो है।
कङ्गोबाट खेल्थ्यो,
केभिन प्रिन्स बोएटिङ जर्मनीमा जन्मेर घानाबाट खेल्छ उसले होइन।
जर्मनीमा, गानाबाट खेल्थ्यो,
यस्तो खेलाडीहरू त ल्याउनु पर्छ यार,
त्यही त यार,
ल्याउनु पर्छ।
अब जस्तो अब लाइक अब अलिकति वेल म्यानेज स्पोर्टिङ डिपार्टमेन्ट, जस्तो अब ब्राहिम डियाज रियल मड्रिडको प्लेयर, उसलाई मोरक्कन एफएले उसलाई पर्स्यु गरेर उसलाई रिक्वेस्ट गरेर
रिक्वेस्ट गरेर खेल्न
खेल्न आऊ आऊ भनेर
खेल भन्छ।
आऊ।
नेपाली एफएले गर्दैन।
एक्ज्याक्टली।
नेपाली गभर्मेन्टले first of all dual
and फाले।
opposite गर्छ।
सिटिजनसिप मान्दै मान्दैन, प्लस गभर्मेन्टको एफर्टै नभएपछि अब जस्तो त्यो प्लेयरलाई गभर्मेन्टले नै होइन नेपाललाई आऊ खेल भनेर कन्सटेन्ट रिक्वेस्ट गरेर प्रेसर गर्यो भने आउँछ, उसलाई पनि खेल्न पनि प्यासनेट भइहाल्छ।
जिरो के नेपालीबाट आउने होइन, जिरो। एउटा कुरा
तर अब गभर्मेन्टले नै इनिसिएटिभ नदेखाएपछि उसले म खेल्छु भनेर अब उसलाई पाथवे नै भएन नि।
यहाँ त अपोजिट, यहाँ त म खेल्छु भन्दा पनि नाइ भनिदिन्छ।
अनि अनि अर्को यस्तो हो, अनि अर्को कुरा चाहिँ तिमी आफूले आफूलाई पनि डिभ्याल्यु गर्छौ त भन्ने पनि कुरा आउँछ नि त। उसले if he is gonna work hard, he can also play there, right?
Like युकेको टिममा खेल्न सक्छ।
And he can exactly, and he can get everything. उसको त एउटा लाइफै बन्छ नि, उसको त he's gonna be a millionaire क्या, होइन? त्यहाँ फाइनेन्सियल कुराहरू पनि आउँछ। अनि उसले अब नेपालमा आएर यहाँ उसले किन डिभ्याल्यु गर्ने? अब 175 76 rank छ कन्ट्रीको, किन खेल्न आउँछ त ऊ, होइन?
कतिसम्म पिक जान्छ भने
तर त्यो यस
अब
एज अ प्लेयर चाहिँ त्यो पनि आउँछ होला, होइन?
फुटबल
अनि सेकेन्ड चाहिँ फेसिलिटीहरू पनि छैन, अनि यहाँ आएर अनि के खाने?
छैन।
चना अन्डा खाने,
त्यो 6 हप्ताको क्याम्पमा गर्ने कि चुरोट खाने बाहिर होइन, दसैँ अनुसारको बाहिर ब्रो होइन, चुरोट खाने भेप ब्रेक होइन
चुरोट खाइदिन्छ, बाहिर गएर नाच्न क्लबिङ हानिदिन्छ।
क्लबिङ हानिदिन्छ भनेर।
के
त्यसरी कहीँ हुन्छ अनि।
अनि होइन, क्लबिङ त जसले नै हान्छ, जस्तो रियल मड्रिडको पनि एक्विजिसन छ नि ब्रो होइन, त्यो बेलिङम गएर
त्यो यमिनल के भन्नु?
बेलिङम होइन, बेलिङमको चाहिँ लाइक एकदमै अब म मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ के हो भन्दा चाहिँ, अब मैले त यो मिडियामा एकदमै म त इन्ग्रेन छु नि त।
हानिदिन्छ।
बेलिङम त्यस्तो क्लबिङ जान्छ नि, फोटो किन छैन के? वर्ल्डको one of the most famous people, ऊ एभ्री नाइट क्लब जान्छ भने कसरी अहिलेसम्म फोटै छैन कि?
Good question.
तर आजकल त यमाल पनि जान्छ भनेर आइरहेको छ नि त फेरि।
हो, तर त्यही हो कि फोटो किन छैन कि
छैन
तर ब्रो लाइक यसमा एउटा कुरा भन्छ, तर लाइक यो भन्नु मिल्छ कि हुँदैन, तर लाइक युरोपमा चाहिँ there so many clubs होइन, जहाँ तिमीले फोन बाहिरै हाल्नुपर्ने हुन्छ कि
अहिलेको जमानामा? त्यो चाहिँ
या
त you have also those clubs त्यो तिम्रो स्टिकर टालिदिन्छ
हो
अँ
होइन, अनि बिचमा तिमीले त्यो स्टिकर निकालेको थाहा भएन तिमीलाई निकालिदिन्छ। लाइक प्राइभेट क्लब्सहरू पनि छ कि युरोपमा।
निकालिदिन्छ।
तर अब रियल माड्रिड जस्तो अब त्यो लेभलको क्लबमा चाहिँ कस्तो हुन्छ, जस्तो अब भिनिसियस, रोड्रिगो, एन्ड्रिक रियल माड्रिडले बिफोर उनीहरू 16 हुन अगाडिदेखि स्काउट गर्यो।
छ नि।
रियल माड्रिडको चिफ स्काउट उनीहरूको घर जान्थ्यो, डिनरमा जान्थ्यो, फ्यामिली स्ट्रक्चर कस्तो छ होइन। अनि उनीहरूलाई 15-16देखि क्लबले अब ट्रेन गरेर अब अहिलेसम्म कसरी प्रोफेसनल बनाउने भनेर गरिसकेको हुन्छ कि। कति प्लेयरहरू क्लबकै फेसिलिटिजमा बस्दिन्छ। सो उनीहरूलाई त्यो लेभल अफ फ्रिडम पनि प्रोभाइड गरे हुन्न कि। जस्तो अब रियल माड्रिडको दुईवटा प्लेयर छ भन्छु म, अब नाम अहिले अब ठिकै छ, अब ऊ राउल आसेन्सियो र आल्भारो कारेरास, उनीहरू स्पेनिस प्लेयरहरू। उनीहरू अब अहिले रियल माड्रिडमा उनीहरूको पोजिसन उनीहरूलाई मेबी सेल गर्छ भनेर एकदम धेरै रिपोर्ट्स आइरहेको छ। किन भन्दा उनीहरूको अफ the pitch habits भएन भनेर के।
एकदमै नराम्रो
त्यहाँ
एक्ज्याक्टली,
राहुल असेन्सियो चाहिँ।
त्यस्तो हुन्छ है त्यहाँको क्लबमा अफ the pitch habit पनि स्ट्रिक्ट है।
स्ट्रिक्ट हुन्छ नि।
होइन, यो त उनीहरूलाई मात्रै थाहा हुने कुरा हो नि त, उसले खासमा यो भन्न मिल्दैन थियो तर उसले भनिदियो होइन।
जो चाहिँ तर जस्तो अब यो अहिले हाम्रो रियल माड्रिडको कोच आर्बेलोआ थियो है, अब मोरिनो आयो। मोरिनोलाई आर्बेलोआले
मोरिनोको त त्यो मिमहरूवाला होइन, मोरिनो के भन्छ,
होसे
त्यो
Jose Mourinho.
Mourinho
म नुब छु है फुटबलमा केटा।
अनि उसलाई आर्बेलोआले एकदमै नराम्रो रिपोर्ट्स दियो अरे कि करेरासको बारेमा। अब उसले त आर्बेलोआलाई कोच गरे प्लेयर कोच पनि हो, अनि पछि उनीहरू क्लोज छ। सो त्यही रिपोर्ट्सको बेसिसमा जोसे मोरिनोले करेरास बेच भनेको छ क्या क्लबलाई last
Not because of their football performance, because their personal performance.
off the pitch.
होइन,
Insane है।
Yeah, personal, yeah.
पर्सनल Football performance त के अरे करेरासको राम्रो छ,
राम्रो छ।
राम्रो छ नि,
लास्ट सिजन
राम्रो छ
राम्रो राम्रो खेल्छ, एकदम राम्रो खेल्छ,
50 मिलियन युरोज हालेर किने हो क्या, तर अब अहिले
करेरास राम्रो खेलाडी हो।
एकदम राम्रो खेल्छ यार।
55 मिलियन हालेर कुकुरेलाई किनिसक्यो लेफ्ट ब्याक नै हो।
लेफ्ट ब्याक किनिसक्यो।
तर मलाई राहुल असेन्सियो चाहिँ मलाई पनि पर्सनली मलाई पनि मन पर्दैन।
म राम्रो म पनि फ्यान त होइन। त्यसमाथि अब प्लेयरहरूको पनि हायरार्की हुन्छ कि, जस्तो अब बेलिङम ल क्लब गयो अरे, ल जस्तो कि त ट्रेनिङमा भिनिसियस र कोचको झगडा परेर, एम्बापे र कोचको झगडा परेर, ल त्यो कुरा चाहिँ क्लबले नै होइन मिडिएट गर भन्छ। Because अब अहिलेको फुटबलमा कोचभन्दा star player is always more important. क्लबमा जहिले पनि स्टार प्लेयर बढी लास्ट गर्छ। तर अब अल्भारो करेरास जस्तो प्लेयरको एटिट्युड प्रब्लम्स हो भने त त्यो त कोचहरूले सहँदैन नि त।
चल्दैन, कहाँ सहन्छ
उसको त्यो अब के भन्ने, अब त्यो वर्थ इटै छैन नि उसको त्यो नौटङ्की सहेर क्लबको हार्मोनी बिगार्ने।
है।
जस्तो अब ल एम्बापेसँग छ भने जे भयो भने एम्बापेले सिजनमा 40 गोल हान्छ हो नि।
एम्बापे भने त बिग नेम हो नि त ब्रो, एकदमै ठुलो नेम।
सो हायरार्की हुन्छ
त्यही त ब्रो।
ठिकै छ ल केटा हो होइन, अब एन्डिङतिर सकाइदिउँ अब होइन।
ल
त्यो थियो लास्ट क्वेसन होइन, अरू के छ?
सकिसक्यो।
अब के छ केटा हो, 5 वर्षपछि कहाँ दिन सकिन्छ त केटाहरूलाई अब?
अब
यतै।
फर्केरै आउने हो केटा हो होइन ब्रो, त फर्केर
फर्केरै आउने लाइफ
पाँच, म त खै I don't know, 5 वर्षपछि खै अर्को हिमाल पनि चढाइ हुन सक्छु।
आउँदैन होला।
होइन, यसले चढ्छ।
के छ ब्रो त्यो 14 पिक्सको नयाँ डकुमेन्ट्री बनाउने कि?
14 पिक्स त होइन, 14 पिक्स चाहिँ गर्दिनँ, तर अब भनौँ न अब नोभेम्बरमा चाहिँ अब प्याराग्लाइडिङहरू पनि गर्ने प्लान छ, लेसनहरू लिने।
त्यो चाहिँ क्रेजी हुन्छ होइन। त्यो भनिरहेको थियो हामीले अफ स्क्रिन.
तिम्रो के छ 5 वर्षपछि?
अनि
हामी त अब मड्रिड जोन एक्सप्यान्ड गर्न खोजिरहेको छौँ अहिले नै। अनि पछि अब अलिकति अब स्पेनमा नै रेजिस्टर गरेर मिडिया कम्पनी भनेर ट्राई गर्ने हो।
नेपालमा कसैलाई पनि थाहा छैन कि रियल मड्रिडको होइन को founder, Madrid जोनको को
One of the big
को founder
founder हो भनेर होइन, कुनै पनि उसमा बोलाएको छैन अहिलेसम्म होइन। यो चाहिँ अति भयो क्या होइन, यो अति भयो क्या।
अति भयो हो, ट्रु True true.
1.7 million followers छ तर कसैलाई पनि थाहा छैन, यति नलेजेबल मान्छे छैन क्या नेपालमा एनालिस्ट के।
छैन छैन,
लाइक उसलाई बोलाउनु पर्ने हो खास एनालिस्ट बनाउने क्या हो।
बोलाउनु पर्ने हो होइन, काहीँ न काहीँ बोलाउनु पर्ने हो।
एक्ज्याक्टली।
हामीले बोलाउनु पायौँ, we very happy के त्यसको लागि चाहिँ होइन।
And thank you guys for coming होइन। लाइक अहिले चाहिँ तिमीहरू ब्रो हाम्रो 100 एपिसोडमा आउनुपर्ने गेस्टहरू भयो कि हामीले लाइक अनेस्टली भन्दाखेरि हामीले सेकेन्ड एपिसोडलाई चाहिँ अलिक चिल, हामीले कोही अलिकति चिन्ने केटाहरू लाइक लोकी मान्छेहरू ल्याउँ भनेको थियो, तर यस्तो राम्रो मान्छेहरू आउँछ भनेर हामीले नै सोचेको छैन।
हामी पनि नर्भस
ठिकै छ नि,
So thank you so much,
थियौँ होइन।
तिमीहरूको स्टार्टअपै राम्रो भयो नि त होइन,
ल होइन,
thank you so much. ल
स्टार्टअपै पिकबाट भयो नि त ब्रो, पिकबाट।
रमाइलो भयो,
honestly thank you यार आएकोमा bro, thank you honestly आएकोमा
ल bro, thank you for your time
दामी भयो नि ब्रो
ब्रो क्या।
जसुकै, thank you for your time है त।
होइन।